पोस्टिङ नै अनुसन्धान विभागमा त्यतिखेर सहायक अनुसन्धान अधिकृतको रूपमा भएको हो। धेरै युवाहरू अहिले पछिल्लो समय वैदेशिक रोजगारी र जागिरी प्रवृत्ति बढी बढी छ, उद्यमशीलताको अभाव छ, उद्यमी हुने प्रवृत्ति कम छ।
यहाँले नेपालको अर्थतन्त्रको बारेमा चित्रण गर्दै गर्दाखेरि अलिकति सकारात्मक पाटोभन्दा पनि नकारात्मक अवस्थाको अलि डरलाग्दो किसिमले नै देखियो।
जुन ढङ्गको अव्यवस्थित सहरीकरण छ, अझ काठमाडौँ जस्तो ठुलो भ्याली उपत्यकाहरूमा जहाँ कृषियोग्य जमिन थियो अहिले करिब करिब होइन मासिसकेको अवस्था चाहिँ छ। त्यसले जोखिम बढाएको छ। हिजोको एकदमै जुन भाउ बढ्नुको कारण पनि त्यही हो, हामी सप्लाई इन्टरभेन गर्न सकेनौँ। गभर्मेन्टले सप्लाई कम गरिदिएको भए, व्यवस्थित अर्बनाइजेसन गरिदिएको भए यो स्थिति आउने थिएन। त्यही वास्तवमा हाम्रो वित्त सङ्घीयताको बुझाइमा अझै पनि क्लियरिटी आएको छैन।
डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू, यहाँलाई भक्तपुर.कममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर प्रकाश कुमार श्रेष्ठ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ, साथै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, लुम्बिनी प्रदेश योजना आयोगका पनि पूर्व उपाध्यक्ष हुनुहुन्छ भने केही समय नेपाल धितोपत्र बोर्डको बोर्ड सदस्यको रूपमा पनि कार्य गरिसक्नु भएको छ। अब यी परिचयका साथसाथै उहाँले विभिन्न विश्वविद्यालयहरूमा अर्थशास्त्र नीतिका विषयमा र वित्तशास्त्रका विषयमा पनि विभिन्न क्लासहरू उहाँले लिनुहुन्छ। र यी परिचयका बीच अब तपाईँ आफैले चाहिँ कसरी चिनाउन चाहनुहुन्छ? एकजना अर्थशास्त्री, वित्तशास्त्री, नीति निर्माता वा अनुसन्धानकर्ता र राष्ट्रसेवक?
मेरो छोटो समयमा पनि केही रोलहरू, भूमिकाहरू भए। खास गरी म अझै पनि अर्थशास्त्रको विद्यार्थी, अर्थशास्त्रको एक किसिमको होइन खोज गरिरहन चाहने व्यक्तिको रूपमै हो। र प्रसङ्गवशले कार्यक्षेत्रको हिसाबले नेपाल राष्ट्र ब्याङ्क अनि योजना आयोगहरूमा काम गर्ने अवसरले एक हिसाबले प्र्याक्टिसनर होइन अर्थशास्त्रको सिद्धान्तलाई कसरी प्र्याक्टिसमा लान सकिन्छ एज अ पोलिसी मेकर्सको रूपमा अनुभव रह्यो। अहिले चाहिँ त म एक हिसाबले राष्ट्र ब्याङ्कबाट पनि निर्वृत्त भएको र योजना आयोगको जिम्मेवारीबाट पनि बाहिर रहेको हिसाबले अहिले चाहिँ फ्रिल्यान्सर गरेर फेरि एक किसिमले लर्नर जस्तो एकातिर लर्निङ पनि गर्ने, एकातिर जानेको कुराहरू विभिन्न प्लेटफर्मबाट आफूले फेरि रिलिज गर्ने, सिकाउने अथवा बताउने किसिममै लागिरहेको छु।
मेरो व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि तपाईँसँगको परिचय हाम्रो नीति निर्माताको हैसियतमा, अनुसन्धानकर्ताकै हिसाबमा हाम्रो सम्पर्क सुरु भएको थियो। मलाई अझ पनि याद छ, नेपाल राष्ट्र ब्याङ्कको एउटा लघुवित्तसँग सम्बन्धित नीतिमा चाहिँ नीतिको अनुसन्धान गर्ने क्रममा हामी तपाईँको सम्पर्कमा पुगेका थियौँ। त्यसकारण अझ म मिहिन रूपमा के भन्न चाहन्छु भन्दाखेरि हजुर चाहिँ अन्वेषण मार्फत नीति निर्माण गर्ने तहको व्यक्तित्व हुनुहुन्छ। त्यसो गर्दाखेरि हजुरले लिने नीतिहरू वा राष्ट्र ब्याङ्कले त्यति बेला लिने नीतिहरू चाहिँ अरूले लिने नीतिहरूभन्दा पनि बढी परिपक्व देखिने गर्दथ्यो भने समग्र देशको अवस्थामा यो अनुसन्धान र नीति निर्माणको अवस्था कस्तो देख्नुहुन्छ?
यो अब प्रसङ्गवशले राष्ट्र ब्याङ्कमा काम गर्ने अवसर मिल्यो। राष्ट्र ब्याङ्कमा म अर्थशास्त्र होइन टियुबाट इकोनोमिक्समा मास्टर गरिसकेपछि त्यहाँ छिरेको हो। छिरिसकेपछि फेरि सुरु पोस्टिङ नै अनुसन्धान विभागमा त्यतिखेर सहायक अनुसन्धान अधिकृतको रूपमा भएको हो र लामो समय अनुसन्धान विभागमै कार्य गर्ने मौका मिल्यो र त्यसपछि त अनुसन्धान गर्ने चाख पनि बढ्यो र त्यहाँ गर्नुपर्ने अवस्था पनि आयो। र राष्ट्र ब्याङ्क एज सचले चाहिँ अनुसन्धानलाई प्राथमिकता दिएको चाहिँ मैले पाएँ, किनभने छुट्टै अनुसन्धान विभाग छ, अनुसन्धान गर्नको लागि त्यहाँ स्रोत साधनको कमी छैन। र अनुसन्धान विभागमा काम गर्दै गर्दाखेरि फेरि राष्ट्र ब्याङ्कले बढी चाहिँ तथ्याङ्क सङ्कलन जुन अनुसन्धानको लागि आधारभूत कुरा हो त्यसमा बढी समय खर्च गरिरहेको, खर्च गर्नुपर्ने अवस्था चाहिँ हो। त्यो अहिले पनि सबभन्दा धेरै डाटा जेनेरेट गर्ने, रेगुलर डाटा जेनेरेट गर्ने, धेरै समष्टिगत आर्थिक अर्थतन्त्रका तथ्याङ्कहरू राष्ट्र ब्याङ्कबाट आउने गर्छ र आउँछ।
र केही मात्रामा ठुलो हिस्सा चाहिँ तथ्याङ्क सङ्कलन प्रशोधनमा र केही हिस्सा अनुसन्धानमा लगाएको राष्ट्र ब्याङ्कले थियो, मेरो अनुभव चाहिँ। र केही अनुसन्धानमा इन्भल्भ भयो। त्यो अनुसन्धानलाई आधार बनाएर अनि नीति बनाउने, राष्ट्र ब्याङ्कले खास गरी मौद्रिक नीति, नियमनकारी नीति र विदेशी विनिमय सम्बन्धी नीति, लघुवित्तका केही नीतिहरू पनि बनाउँछ। तर अझै पनि मलाई फर्केर हेर्दाखेरि मेरो अनुभवले के राष्ट्र ब्याङ्क यस पनि पर्याप्त अनुसन्धान गरेका छैन। केही समष्टिगत आर्थिक क्षेत्रको केही अध्ययनहरू भएका छन्, बाहिर पनि राम्रै त्यसले मार्केट लिएको प्रभाव पारेका पनि छन्। म आफै पनि केही संलग्न भएको स्थिति पनि हो। तर अझै पनि नियमनकारी नीतिहरू ल्याउने सन्दर्भमा, लघुवित्तसँगै सम्बन्धित नीतिहरूका सन्दर्भमा पनि पर्याप्त अनुसन्धान नभएको मेरो अनुभव छ र त्यतिखेर हामीले गर्न नसकेको, समय अभाव अथवा त्यसमा केन्द्रित हुन नसकेको अवस्था छ। सँगसँगै अब योजना आयोगमा काम गर्ने जुन अवसर पाइयो, अब प्रदेशको त भर्खर स्थापना भएको थियो, धेरै आधारभूत कुराहरू थिएनन्, फाउन्डेसनै थिएन। सुरुमा गएर फाउन्डेसन सिर्जना गर्ने, आधारभूत कुराहरू गर्ने काम गरियो। र केन्द्रकै योजना आयोगमा बसेर काम गर्दै गर्दा पनि, जबकि केन्द्रको योजना आयोग भनेको 13 सालमा स्थापना भएको, जुन राष्ट्र ब्याङ्क र योजना आयोग एउटै सालमा स्थापना भयो, केन्द्रीय ब्याङ्क र योजना बनाउने निकाय। अब योजना आयोगले पनि त्यसपछि थुप्रै योजनाहरू बनायो, निरन्तर बनाइरहेछ। अहिले 16औं योजना कार्यान्वयनको क्रममा छ, आफ्नो ड्युटी चाहिँ निर्वाह गरिरहेछ। निर्वाह गर्दै गर्दा पनि त्यहाँको छोटो अनुभवले के देखायो भने जति अनुसन्धानमा फोकस हुनुपर्थ्यो त्यो अनुसन्धानमा फोकस भएको चाहिँ मैले पाइनँ, होइन। जसरी योजना बनाउँदाखेरि एउटा एक्सर्साइज त गर्ने, विभिन्न विज्ञहरूसँग पनि लाई संलग्न पनि गराउने, मन्त्रालयहरू पनि एक्टिभ चाहिँ हुने, सहभागी चाहिँ हुने, तर आफैमै विकाससँग सम्बन्धित, जस्तै योजना आयोगले विकाससँग जोडिएको निकाय भएकोले विकाससँग सम्बन्धित अनुसन्धान पर्याप्त नभइरहेको, कतिपय जस्तै पुँजीगत खर्च कम भइरहेको अवस्था का सन्दर्भमादेखि लिएर वित्त व्यवस्थापनका सन्दर्भमा जति हुनुपर्थ्यो नभइरहेको जस्तो मैले पाएँ। त्यसमा अब केही होइन दार्जिलिङ राष्ट्रहरूले सहयोग गरेर, केही होइन विकास साझेदार संस्थाहरूले सहयोग गरेर उहाँहरू मार्फत पनि केही अनुसन्धान त हुन्छ, तर पनि एउटा निरन्तरता दिनुपर्ने कुरामा आफ्नै क्षमता, इनहाउस क्षमता विकास गर्ने सम्बन्धमा योजना आयोगमा अलिक कमी देखेँ। सँगसँगै म अर्थ मन्त्रालयको केही समय कोभिडको बेला थियो, त्यतिखेर आर्थिक सल्लाहकारको भूमिकामा रहँदै गर्दाखेरि अर्थ मन्त्रालय चाहिँ वित्त नीति निर्माणको की ठाउँ हो, एकदम महत्त्वपूर्ण ठाउँ हो, केन्द्रीय ठाउँ हो। यो वित्त नीति सम्बन्धमा मौद्रिक नीति केन्द्रीय ब्याङ्क भयो, विकास नीति योजना आयोग भयो, वित्त नीति चाहिँ होइन अर्थ मन्त्रालय हो। त्यसमा पनि खास गरी राजस्वको नीति, राजस्वको सम्बन्धमा अनुसन्धानको एकदमै कमी देखेँ। त्यहाँ त्यो किसिमको एक्सपर्टिज र अनुभवको पनि अभाव देखेँ, जसले गर्दा अहिले पनि हामी बजेट आएपछि प्राय प्रत्येक वर्ष जस्तो हामी के देख्छौँ भने राजस्वका नीतिहरू दरहरूमा होइन परिवर्तन भइसकेपछि विवादहरू आउने जुन हामी देख्छौँ र त्यसमा राम्रोसँग अर्थ मन्त्रालयले डिफेन्ड गर्न सकिरहेको हुँदैन, होइन गरिरहेको हुँदैन। किनभने के कारणले के निर्णय गरियो, त्यो निर्णयको सम्भावित प्रभाव के हो, त्यसको आधार चाहिँ दरिलो गरी दिइरहेको हुँदैन। त्यसको मतलब के देखाउँछ भने त्यहाँ त्यसको लागि पर्याप्त खोज तलास, पर्याप्त अनुसन्धान भइरहेको छैन। त्यहाँ वित्त विज्ञहरू, पब्लिक फाइनेन्सको विज्ञहरूको पनि मैले अभाव हेरेँ। त्यस समग्रमा हेर्दाखेरि सरकारी तहमा चाहिँ जति अनुसन्धानलाई फोकस गर्नु पर्थ्यो त्यो हिसाबको चाहिँ छैन।
जस्तै यही सन्दर्भमा नेपाल राष्ट्र बैङ्कलाई आम जनमानसले एउटा आलोचना गर्ने गरेको पाइन्छ, असन्तुष्टि व्यक्त गर्ने गरेको पाइन्छ, विशेष गरी मुद्रास्फीतिको दरमा, उपभोक्ता मूल्य वृद्धि दरमा। त्यो उपभोक्ता मूल्य वृद्धि दर क्यालकुलेसन गर्नको निम्ति नेपाल राष्ट्र ब्याङ्कले विभिन्न गुड्सको एउटा बास्केट बनाएर त्यसको वेटेज निकाल्ने आफ्नो परम्परागत तरिका छ र साथसाथै उसले ठाउँ ठाउँमा विभिन्न ठाउँमा चाहिँ आफ्ना गणकहरू राख्ने गरेको पाइन्छ र ती गणकहरूको अवस्था कस्तो पाइन्छ त भन्दाखेरि सुरुमा उसलाई रिक्रुट गर्ने बेलामा अलिकति राम्रोसँग उसले तथ्याङ्क दिने, त्यस पछाडि उसले झारटार्ने हिसाबले आफूलाई जस्तो फिल भयो त्यही अनुसारको डाटा दिने भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। आवश्यक परे हामी त्यो कुरा प्रमाणको रूपमा पनि पेस गर्न सक्छौँ कि यहाँनिर हाम्रो फिल्डबाट डेटा कलेक्सनमै इरर भएको हो कि बास्केट अफ गुड्समै इरर भएर चाहिँ पब्लिकले 10% भन्दा एबभको इन्फ्लेसन रेट महसुस गरिरहँदाखेरि पनि राष्ट्र ब्याङ्कको तथ्याङ्कले चाहिँ त्यसलाई 5-6% को मात्र रिपोर्टिङ भइरहेको अवस्था छ। यसमा तपाईँ राष्ट्र ब्याङ्कको पूर्व कार्यकारी निर्देशक, राष्ट्र ब्याङ्कको अनुसन्धान विभागको निर्देशकको जिम्मेवारी सम्हालिरहनु हुँदाखेरि तपाईँले यो अनुभूति गर्नुभयो कि नै? यसमा समस्या के थियो, कसरी मिलाउन सकिन्थ्यो होला, सुधार आवश्यक छ कि छैन यो कुरामा?
अनि यसमा चाहिँ धेरै हैन बहस, धेरै जसो प्रश्नहरू आउने, धेरै जसो कुरा उठ्ने, धेरै मिडियाहरूले पनि कुरा उठाउने, हैन, मिडिया टेलिभिजनहरूमा पनि आउने गर्छ। यसमा के छ भने इन्फ्लेसनको बुझाइ जुन मुद्रास्फीति भन्छौँ, मूल्य वृद्धि र मुद्रास्फीति अलि फरक कुरो हो। हामी बजारमा जाँदै गर्दाखेरि एउटा कुनै तरकारीको, सागको, आलुको, प्याजको मूल्य बढिया हुन्छ, कुनै घटिया हुन्छ, हैन, कुनै स्थिर हुन्छ, त्यो अनुभव गरिरहेको हुन्छौँ। हामी नर्मल्ली बढेकोलाई हामी हिट गर्छ हामीलाई, किनभने बढेको बढी मूल्य तिर्नु पऱ्यो, हिट गर्छ। घटेकोलाई हामी त्यति वास्ता गर्दैनौँ। प्रायः जसो केही न केही कुनै कुनै वस्तु, कुनै न कुनै वस्तुको बढ्ने घट्ने गरिरहेको हुन्छ, प्रायः बढेकोलाई नोटिस गर्छौँ। इन्फ्लेसन निकाल्ने विधि चाहिँ राष्ट्र ब्याङ्कले अवलम्बन गरेको इन्टरनेसनल स्ट्यान्डर्डकै हो। त्यसमा अहिलेको पछिल्लो जुन नयाँ अहिले बास्केटमा आएको छ त्यसमा 600 वस्तु तथा सेवाहरू छन् र 88 वटा विभिन्न ठाउँमाबाट मूल्य सङ्कलन हुन्छ। सरले भनेपछि कतिपय गणकहरूले केही तलमाथि गरे हुन सक्छन्, त्यसको लागि मोनिटरिङ हुन्छ। स्ट्याटिस्टिक्स 100% एकुरेट नहुन सक्छ, plus minus error cancel out हुन पनि सक्छ र त्यसको लागि एक किसिमको मोनिटरिङ, ट्रेन्ड एनालिसिस टाइपको भइरहेको हुन्छ। यदि एबनर्मल टाइपको लागिरहेछ भने त्यसलाई क्रस चेक पनि हुन्छ र सँगसँगै ठाउँ ठाउँमा गएर राष्ट्र ब्याङ्कले बेला बेलामा आफैले पनि कलेक्सन गर्छ, ताकि गणकले कलेक्सन गरेको र बजारको मूल्य कति रिफ्लेक्ट, कति मिल्छ, अथवा गणकले आफ्नै ढङ्गले, अहिले त शिक्षकहरूले गर्नुहुन्छ, आफ्नै ढङ्गले गरे हो कि साँच्चै त्यो पसलमा गएर गरे हो कि भन्ने पनि हुन्छ। पसलहरू छनौट हुन्छ, एउटा पसल नभएर तिनवटा पसलबाट गर्नुपर्ने हुन्छ एउटै वस्तुको पनि, तिनवटा पसललेमै उहाँ उधार गएको हो कि होइन भन्ने सन्दर्भमा त्यो क्रस चेक हैन, त्यो अनुगमन चाहिँ भइरहेको हुन्छ। त्यो यदि गल्ती छ भने कतिपय अवस्थामा टिचरहरूलाई स्याक गरेको, टिचरहरूलाई निकालेको स्थिति पनि छ। तर अब हामीले बुझ्नुपर्ने के भन्छ, अलिअलि एरर हुन्छ, स्ट्याटिस्टिक्स हो, 100% करेक्ट चाहिँ पक्कै हुँदैन, त्यसले एक किसिमको ट्रेन्ड दिने हो। त्यसपछि त्यो औसत औसत औसतको औसत हो, किनभने 600 वस्तुको औसत हो, त्यहाँ चाहिँ सेवा पनि छ हैन, स्कुलको फीदेखि लिएर पेट्रोलियम हैन, यातायात भाडादेखि लिएर अनि अरू वस्तु ड्युरेबल खालको वस्तुहरूदेखि लिएर अनि थुप्रै खाद्यान्नका वस्तुहरू पनि छन्। अनि त्यो चाहिँ एक ठाउँको मात्रै होइन, अनि कुनै भक्तपुर काठमाडौँको मात्रै नभएर 88 ठाउँको, काठमाडौँमा घटिरह बढिरह होला, वीरगन्जमा घटिरह होला, बुटवलमा घटिरह होला, कुनै वस्तु सिजनल्ली अथवा त्यहाँको सप्लाई च्यानलले गर्दा घटिरह हुनसक्छ। अनि कुनै वस्तु के हुन्छ भने घट्ने बढ्ने घट्ने बढ्ने एभरेज आउट, अनि महिनामा कोही साप्ताहिक रूपमा कलेक्सन हुन्छ, जस्तै खाद्यान्नको साग यस्तो हैन पेरिसेबल खालको तरकारीहरू हप्ता हप्तामा कलेक्सन हुन्छ। अनि महिनाको तथ्याङ्क भनेको हप्ताको चारवटा हप्ताको औसत हो हैन। अनि कुनै चाहिँ 3 महिनामा कलेक्सन हुन्छ, अलि ड्युरेबल खालको लत्ता कपडाहरू 3 महिनामा कलेक्सन हुन्छ, कोही हप्ता हप्ता कलेक्सन हुन्छ, कोही 15 दिनमा, कोही 1 महिनामा, यसरी कलेक्सन जसको मूल्य अलिक बढी चेन्ज हुन्छ त्यो चाहिँ हाई फ्रिक्वेन्सीमा कलेक्सन हुन्छ। अनि हाई फ्रिक्वेन्सीमा कलेक्सन गरेर त्यसलाई औसत गरिन्छ। महिनाको लास्टमा बढेको रहेछ तर महिनाको फर्स्ट विकमा चाहिँ घटेको रहेछ भने औसत गर्दा त क्यान्सल आउट जस्तो हुने भयो, एभरेजमा बस्ने भयो। अनि जस्तै पोहोर साल बढ्यो फेरि घट्यो फेरि बढ्यो, औसत गर्दा त क्यान्सल आउट जस्तो हुने भयो। अनि धेरै वस्तुमा कोही बढ्ने कोही घट्ने कोही यथावत रहने हुँदाखेरि क्यान्सल। अहिले पनि हामीले त्यहाँ राष्ट्र ब्याङ्कले डिसइन्टिग्रेट गरेर पनि निकाल्छ। अहिलेको जस्तै औसत ओभरअलमा 5%, अनि फुड्सको हैन पल्सेसको, मिटको, घिको भनेर जुन क्याटेगोरी गरेर निकाल्छ। अहिलेको हेर्नुभयो भने कतिपय क्याटेगोरीमा 20% सम्मको इन्क्रिमेन्ट ग्रोथ छ, ओभरअलमा 5% छ, तर एउटा त ग्रुपमा 20% सम्मको पनि छ अहिले पनि। त्यस कारण त्यो त्यसरी डिकम्पोज ढङ्गले पनि हेर्न सकिन्छ। त्यो एकदम औसतको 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 औसत भएर आउने हुनाले टोटल फिगर इन्डिकेटिभ फिगर हो, ओभरअल इकोनोमीको धेरै गुड्सको 600वटा वस्तुको लाई रिप्रेजेन्टेसन गर्ने हिसाबले आएको हुनाले हामीले बजारमा गएर फिल गर्दाखेरि आलु किन्दा फिल गर्छौँ, प्याज किन्दा फिल गर्छौँ, साग किन्दा फिल गर्छौँ, त्यो त्योसँग टाइअप गर्न खोज्छौँ। तर आलुको बढ्दै गर्दा लसुनको घटेको होला, हैन, अनि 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 अरू कुनैको घटेको होला। अब केही वस्तु बढ्छ, केही वस्तु घट्छ, फाइनली
टाइम ल्याग पनि धेरै भयो।
कतिपय टाइम ल्यागमा आउँछ। जस्तै अहिले त झन् छिटो आउने गर्छ, किनभने टेक्नोलोजीले गर्दा टिचरहरूले उही डाइरेक्टली उहीँबाट फिल्डबाटै डेटा इनपुट गरिसकेपछि सिधै सिस्टममा आउने हुनाले एक महिना लाग्दा नलाग्दै अहिले महिना बितेको 20-22 गतेमै तथ्याङ्क आइसकेको हुन्छ। पहिला पहिला त 2 महिना लाग्ने गर्थ्यो, त्यही पनि अझै पनि 3-4 हप्ताको ल्याग छ। 3-4 हप्ताको ल्यागमा बल्ल डेटा निकाल्छ। डेटा निकाल्दाखेरि 4 हप्ता पछाडिको, 3 हप्ता पछाडिको डेटा हो, तर हामीले त आज पब्लिस भएको छ, आजको डेटा हो कि जस्तो पनि लाग्छ। र आज तरकारी लिन जाँदाखेरि उसले 5% भनेको छ, यहाँ 15 रुपियाँ बढिसक्यो, 10 रुपियाँ बढिसक्यो। आइटम वाइज हेऱ्यो भने म्याच गर्दैन। फेरि पब्लिकले, एउटा इन्डिभिजुअलले त सो मेनी थिङ्स किन्छ नि त, धेरै कुराहरू किनिरहेको हुन्छ, सबै कुराको त्यसले क्यालकुलेसन गर्ने कुरा हुँदैन। अनि फेरि अर्को वेटेज हुन्छ, अनि वेटेज त्यो फेरि सिपिआईको जुन इन्डेक्स हो मुद्रास्फीति निकाल्ने, त्यो त वेटेज हो। वेटेज भनेको एउटा पब्लिकले सबभन्दा बढी केमा खर्च गर्छ, खर्च गर्ने वस्तुको मूल्यको के भएको छ, सबभन्दा बढी खाद्यान्नहरूमा हुन्छ। खाद्यान्नको मूल्य यथावत रहेको छ, थोरै खर्च गर्नेको मूल्य बढेको छ भने पनि त्यसको हिस्सा चाहिँ ओभरअल इम्प्याक्ट चाहिँ त्यसमा थोरै पर्छ। थोरै पर्ने हुनाले हामीले त्यो ठ्याक्कै त्यो वान टु वान हैन नमिल्ने देखिन्छ। त्यस कारण इन्फ्लेसन कसरी निकालिन्छ, इन्फ्लेसनले के के कुरा कभर गर्छ भन्ने कुरा नबुझ्दाखेरि इन्फ्लेसन र मुद्रास्फीति र कुनै दुई चारवटा उपभोग्य वस्तुको मूल्यसँग तुलना गर्दाखेरि त्यो मिसम्याच देखिने, अनि अनि नेपाल राष्ट्र ब्याङ्कले निकालेको डेटा उपयुक्त भएन कि भन्ने छ। हुन त नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति निकाल्ने, मौद्रिक नीतिको मुख्य उद्देश्य मूल्य स्थिरता भएको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले आफैले सिपिआई इन्फ्लेसन निकाल्नु ननिकाल्नु राम्रो हैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबले ननिकाल्नु राम्रो हो, आफै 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 त्यसको कन्ट्रोलिङ गर्ने, मोनिटरी पोलिसी ल्याउने भएको हिसाबले। तर अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्क बाहेक अर्को निकाय, सक्षम निकाय, रेगुलर त्यसको तथ्याङ्क निकाल्न सक्ने निकाय नभएको हुँदा अहिलेसम्म त्यसले निकालेको छ।
हामी त राष्ट्रिय तथ्याङ्क विभागलाई त्यही हिसाबको संस्था भनेर बुझ्छौँ, त्यसले गर्न सक्दैन।
तर त्यो त्यहाँ म अस्ति उपाध्यक्षको रूपमा योजना आयोग हुँदै गर्दा तथ्याङ्क परिषदको अध्यक्षता गरिरहनु पर्ने हुँदा पहिलो त्यहाँ निर्णय हामीले के गर्यौँ भने राष्ट्र ब्याङ्कबाट तथ्याङ्क विभागमा सार्नको लागि एउटा कार्यदल बनाएर, अनि कार्यदल बनाएर त्यसले कसरी कुन स्टेप फेरि सार्ने भनेर रिजल्ट त आउनु पऱ्यो नि, भोलि डेटा त आउनु पऱ्यो, त्यो हिसाबले सार्नको लागि एउटा वे आउट होइन, कुन कुन के के गर्ने एउटा कार्यदिशा बनाउनको लागि बनाएको थियो। दुईवटा तथ्याङ्क कार्यालय र के अरे योजना आयोग प्लस अनि नेपाल राष्ट्र ब्याङ्कको संयुक्त टोली बनाएको थियो, सायद त्यसलाई दिएको होला। अहिलेको बजेटले म त्यहाँ ट्रान्सफर गर्छु भनेर बोलिसकेको स्थिति छ राष्ट्रिय तथ्याङ्क कार्यालयले। अब राष्ट्रिय तथ्याङ्क कार्यालयले त जिम्मेवारी लिने हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबले नेपाल राष्ट्र ब्याङ्कलाई दोष लाग्ने ठाउँ हुने थिएन। अनि तथ्याङ्क विभागले पनि त अहिले तथ्याङ्क कार्यालय भन्छ, तथ्याङ्क कार्यालयले त्यो नियमित ढङ्गले गर्न सक्नु पर्यो। किनभने जसरी राष्ट्र ब्याङ्कले अहिले monthly at any cost monthly data निकालिरहेछ होइन, मन्थली डेटा निकालिरहेछ। अहिले त झन्डै 20 देखि 25 गतिभित्रै नै डेटा निकाल्छ। त्यो ढङ्गको डेटा निकालेर त्यो राष्ट्र ब्याङ्कले उपभोग गरिरहेको हुन्छ, युज गरिरहेको हुन्छ, आफ्नो मोनिटरी पोलिसी डिसिजनको लागि इन्फ्लेसनको डेटा लिइरहेको हुन्छ, अनि पब्लिकले पनि त्यो डेटालाई युज गरिरहेको हुन्छ। त्यो किसिमको तथ्याङ्क कार्यालयले क्यापासिटी पनि बढाउनु पर्यो। क्यापासिटी मात्रै होइन, फाइनेन्सियल रिसोर्स पनि चाहियो। राष्ट्र ब्याङ्कसँग रिसोर्सको अभाव छैन, उसले खर्च गरिरहेछ, त्यो शिक्षकहरूलाई संलग्न गरिरहेछ, त्यो गरे बापत पारिश्रमिक पनि दिएको छ, करोडौँ रुपियाँ त्यसमा वार्षिक खर्च हुन्छ, त्यसको लागि अभाव भएको छैन। अब तथ्याङ्क कार्यालयमा आउँदै गर्दाखेरि त्यो बजेटको इन्स्योर, बजेट चाहिँ त्यो तथ्याङ्क कार्यालयले आफैले त फेरि गर्ने होइन, त्यसको लागि खटाउनु पऱ्यो, इन्युमरेटर खटाउनु पऱ्यो। अहिले शिक्षक पहिला पहिला राष्ट्र ब्याङ्क कर्मचारी आफै जाने गर्ने स्थिति थियो विगतमा, धेरै वर्ष भयो। अहिले शिक्षकहरूले, गाउँको स्थानीय शिक्षकहरूले नै कलेक्सन गर्नुहुन्छ। त्यसको आधार कसो स्थानीय शिक्षकलाई बिहान साँझ गरेर कलेक्सन गर्ने, शिक्षकको त्यो आफ्नो ड्युटीलाई पनि खासै ह्याम्पर नगर्ने गरी गर्ने, अनि लोकल एरियाको उहाँहरूलाई बढी थाहा पनि हुने भयो र शिक्षकले अलिकति तपाईँले अघि भने जस्तो त्यो इनुमरेट गर्ने बेलामा अलि ट्रस्ट किसिमले गर्छन् भन्ने मान्यताका आधारमा र अहिलेसम्म लामो अनुभवमा एकाध दुई अपवाद त निस्कन्छ नै। कतिपय ठाउँमा शिक्षकहरूलाई हटाएको, रिप्लेसमेन्ट गरेको पनि छ, केही हैन रेगुलर डेटा नदिएको अथवा तपाईँले अघि सुरुमा भने जस्तो ठ्याक्कै सही तथ्याङ्क कलेक्सन नगरेको स्थिति त मेरो अनुभवमा। तर समग्रतामा ओभरअलमा चाहिँ शिक्षकबाट कलेक्सन गर्दा अन टाइम चाहिँ आएको छ।
अब यहाँलाई त धेरैजसोले धेरै गाह्रो विषयलाई पनि सरलीकृत ढङ्गले प्रस्तुत गर्न सक्ने अर्थशास्त्रीको रूपमा पनि बुझ्ने गर्दछन्। त्यसकारण अहिलेको वर्तमान नेपालको अर्थतन्त्रलाई सरल भाषामा कसरी हामीले बुझ्न सक्छौँ, चित्रण गर्नु पर्यो भने कसरी हामी चित्रण गर्नुहुन्छ?
अहिले नेपालको अर्थतन्त्र हामीले कुन कुन डाइमेन्सनबाट हेर्ने भन्ने कुरो पनि हो, अब अनि केसँग तुलना गरेर हेर्ने भन्ने कुरो पनि हो। विगतसँग तुलना गरेर हेर्ने हो भने हाम्रो आर्थिक हैन विकास, सामाजिक विकासको सन्दर्भमा हामी अगाडि नै बढिरहेका छौँ। हैन, मलाई 4 दशक अगाडिदेखि बाल्यकालदेखिको जुन अनुभव हेर्दै गर्दाखेरि हामी भौतिक विकासमा पनि अगाडि छौँ, सामाजिक विकासमा पनि अगाडि छौँ, बढिरहेछौँ। अनि त्यो अनुभूति हैन तथ्याङ्कले मात्रै होइन, व्यक्तिगत अनुभूतिले पनि देखाउँछ। त्यो भन्दै गर्दाखेरि हामी फेरि अझै पनि तुलनात्मक रूपमा हाम्रा छिमेकी देशहरू, विश्वका अरू विकसित देशहरूसँग तुलना गऱ्यौँ भने हामी अझै पनि कमजोर छौँ। त्यो अलि दीर्घ हैन लामो पर्सपेक्टिभबाट हेर्दाखेरिको तुलना हो। तर अहिले तात्कालीन अवस्था हेर्ने हो भने, अर्थतन्त्रको तात्कालीन अवस्था हेर्ने हो भने यो फेरि अलिकति मिश्रित खालको छ हैन। अब अहिले तत्कालीन रूपमा हेर्ने हो भने हाम्रो आर्थिक वृद्धि दर कमजोर रहेको स्थिति छ र समग्रमा पनि हाम्रो आर्थिक वृद्धि दर खासै उच्च छैन, 4% को आसपासमा को आर्थिक वृद्धि दर हो। इन्फ्लेसन औसतमा 6-7% मा बसिरहेको हो। विगतदेखि तुलना गरेर हेर्ने हो भने अहिले पनि 5% को आसपासमा छ। र अहिले खास गरी पछिल्लो समय यो रेमिट्यान्स इन्फ्लोले गर्दाखेरि हाम्रा धेरै कोभिडपछि धेरै युवाहरू विदेशी रोजगारीमा गएको हिसाबले 7-8 लाख प्रत्येक वर्ष गइरहेको, यो वर्ष यो गएको वर्ष केही कमी आउँदा पनि 7 लाख प्लसमा मान्छे गएको स्थिति छ। त्यो हिसाबले रेमिट्यान्स फ्लो एकदमै उच्च छ। अस्ति जेठ महिना होइन वैशाख महिनामा 257 अर्ब रुपियाँ एकै महिनामा रेमिट्यान्स आएको छ र त्यो हिसाबले गर्दा एकदमै लिक्विडिटी ओभरह्याङ भएको छ, लिक्विडिटी ट्र्याप जस्तो भएको छ। वैदेशिक यो मुद्राको सञ्चित पनि एकदमै उच्च मात्रामा छ। अहिले 19 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने स्थिति छ र यो बाह्य क्षेत्र एकदमै हैन उछाल आए जस्तो स्थिति छ। तर फेरि कोभिडपछि नै हाम्रो समग्र अर्थतन्त्र अलिकति शिथिल छ। फेरि आन्तरिक रूपमा हेर्दाखेरि माग त्यति बढ्न सकेका छैन, किनभने धेरै युवाहरू बाहिर गएको स्थिति छ अनि लगानी बढ्न सकेका छैन। अनि त्यसले गर्दा कर्जाको माग एकदमै कमजोर छ। कर्जा वृद्धि दर 6-7% को औसतमा बसिरहेको स्थिति छ। राजस्व वृद्धि एकदमै कमजोर छ, अहिले पनि 6-7% मा बढेको छ, गएको वर्ष 10% जस्तो बढ्यो। त्यसकारण राजस्व परिचालन कमजोर रहेको छ। पुँजीगत खर्च एकदमै कमजोर छ। यो गएको भर्खरै बितेको चालु बितेको आर्थिक वर्ष पुँजीगत खर्च जम्मा 46-47% को आसपासमा बस्ने स्थिति छ। समग्रमै हेऱ्यो भने पछिल्लो 5-6 वर्षको औसत गऱ्यो भने सरकारको पुँजीगत खर्च 62% को आसपासमा मात्रै छ। वैदेशिक ऋण परिचालन पनि एकदमै कमजोर छ, हैन, अनुदान अझ कमजोर छ। त्यसले गर्दा धेरै ठाउँमा कमजोरीहरू छन् र अहिले अलिक राम्रो पक्ष भनेको बाह्य क्षेत्र, त्यो पनि खास गरी विप्रेषण प्रवाहले गर्दा हाम्रो हुन त निर्यात पनि अहिले राम्रै तुलनात्मक रूपमा राम्रै वृद्धि भएको छ। आयात अनि पछिल्लो समय अलि सुधार भएको छ, केही इकोनोमिक एक्टिभिटी बढ्ने सङ्केत चाहिँ गरिरहेछ। पछिल्लो चुनावपछिको पछिल्लो 2-3 महिना आयात पनि अलिकति बढेको स्थिति छ। त्यसले अलिकति अर्थतन्त्र चलायमान भयो कि भन्ने अनुमान गर्न सकिन्छ, तर त्यसको पछिसम्म कसरी जान्छ। अर्कोतर्फ हाम्रो पछिल्लो समय यो सहकारी क्षेत्रमा समस्या आएको छ, त्यसले पनि धेरै आर्थिक गतिविधिलाई हैन नकारात्मक असर गरिरहेको छ। धेरै मान्छेहरू बचतकर्ताको रूपमा अथवा त्यहाँबाट ऋण लिएर लगानी गर्ने व्यावसायिक रूपमा पनि काम गरिरहेको स्थितिमा धेरै सहकारीमा, केही ठुला सहकारीमा समस्या आयो। सहकारी समस्या आएपछि त्यसको ट्रिकल डाउन इम्प्याक्टको रूपमा अरू सामान्य राम्रैसँग सञ्चालित सहकारीहरू पनि समस्यामा परिरहेको स्थिति छ। त्यसले अर्कोतर्फ हाम्रो यो कोभिडपछिको कोभिडको बेलाको जुन तरलता अलि एक्सेस भयो, तरलताको अलिकति मिसयुज पनि भयो।
जसले गर्दा यो घर जग्गा कारोबारहरू शिथिल छ। अब धेरै पछिल्लो समय घर जग्गातर्फ उन्मुख भएर घर जग्गाका मूल्यहरू अचाक्ली ढङ्गले बढे। त्यसले गर्दा धेरै जसो पछिल्लो समय यो कोभिडको बेलाको लिक्विडिटी चाहिँ घर जग्गामा गएर फँसिरहेको स्थिति, घर जग्गाको भाउ चाहिँ मूल्य चाहिँ शिथिल भएको, बढ्न नबढिरहेको स्थिति, कारोबारमा कमी भएको स्थितिले एक किसिमको उद्योग व्यवसायीहरू पनि ट्र्यापमा परेको स्थिति छ, जसले गर्दा जसले हिजो ऋण ल्याएको थियो थप ऋण लिन सक्ने अवस्था छैन, एक किसिमले इन्डेटेड अवस्थामा हुनुहुन्छ र थप नयाँ ऋण सिर्जना हुन सकेका छैन, फेरि नयाँ उद्यमशीलता बन्न सकेको छैन। धेरै युवाहरू अहिले पछिल्लो समय वैदेशिक रोजगारी र जागिरी प्रवृत्ति बढी बढी छ, उद्यमशीलताको अभाव छ, उद्यमी हुने प्रवृत्ति कम छ। त्यसलाई उद्यमी हुने होइन, उद्यमी हुन, उद्यमशीलता बढाउनतर्फ जति सरकारले ध्यान दिनु पर्थ्यो, सरकारले, निजी क्षेत्रले, जुन उद्योग व्यवसाय सङ्घहरूले दिनुपर्थ्यो त्यो भइरहेको छैन, जसले गर्दाखेरि हामी इम्पोर्ट डिपेन्डेन्ट नै छौँ, रेमिट्यान्स डिपेन्डेन्ट, इम्पोर्ट डिपेन्डेन्ट अवस्था भएको हुनाले केही राम्रा पक्ष छन्, धेरै चाहिँ दबाबको पक्षहरू अहिलेको अर्थतन्त्र।
यहाँले नेपालको अर्थतन्त्रको बारेमा चित्रण गर्दै गर्दाखेरि अलिकति सकारात्मक पाटोभन्दा पनि नकारात्मक अवस्थाको अलि डरलाग्दो किसिमले नै देखियो। जम्मा एक दुईवटा क्षेत्र बाहेक धेरैवटा क्षेत्रहरू समस्यामा रहेको जस्तो चित्रण गर्नुभयो। यहाँको अनुभवमा वा अरू अन्तर्राष्ट्रिय अभ्यास अनुसार, अन्तर्राष्ट्रिय अनुभव अनुसार यसरी अर्थतन्त्रको एउटा मात्र क्षेत्र बलियो हुँदाखेरि मानौँ नेपालको सन्दर्भमा विप्रेषणको लगभग लगभग जिडिपीकै हाराहारीमा विप्रेषण आप्रवाह भन्ने अवस्था पनि छ र ठुलो जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रले जम्मा 23-24% मात्र कन्ट्रिब्युट गर्न सक्नु र त्यसको ग्रोथ रेट पनि खासै नगन्य नै हुनु हो, 1देखि 2%को हाराहारी मात्र त्यसको ग्रोथ रेट रहनु र यसरी कृषि क्षेत्र मात्र निर्वाहमुखी मात्र भइरहेको नेपालको अहिलेको परिवेशमा व्यावसायिक र औद्योगिक कृषि प्रणालीमा रूपान्तरण गर्न सकिने सम्भाव्यता कस्तो छ वा उत्पादनै नगरिकन विदेशबाट आएको पैसा विप्रेषणको भरमा मात्र इकोनोमी चलाइरहँदाखेरि त्यसले कतै देशलाई भविष्यमा ठुलो समस्यामा पार्ने त होइन? अन्तर्राष्ट्रिय रूपमा यसरी विप्रेषणमा मात्र आधारित, एउटा मात्र सेक्टरमा आधारित इकोनोमीको कुनै असफलताका कुराहरू वा सफलताका कुराहरू केही तपाईँको अनुभवमा छ भने यसो सेयर गरिदिनुहोस् न।
अब अर्थतन्त्र आफैमा जटिल पनि हुने र विभिन्न ढङ्गले अगाडि बढ्छ। केही समस्या आउँछन्, केही सबल पक्ष दुर्बल पक्षहरू हुन्छन्। अब नेपालको सन्दर्भमा अहिले जुन ढङ्गको रूपान्तरण ट्रान्सफर्मेसन भइरहेछ त्यसलाई त्यति सही मान्न त सकिन्न जस्तो लाग्छ। जुन विप्रेषणमुखी भइरहेछ, जसले गर्दाखेरि हाम्रो परनिर्भरता डिपेन्डेन्सी बढ्ने, अनि यो हिसाबले नेपालमैको जनसङ्ख्या हिसाबले पनि कमी भइरहेको स्थिति छ र हामी बाहिर काम गर्ने, बाहिरबाट ल्याउने, खाएर बस्ने, केही तब्का बस्ने, त्यो धेरै मान्छे फेरि बाहिर जाने उत्सुक भयो, किनभने रोजगारी सिर्जना हुँदैन। यो जुन प्रवृत्ति छ, जुन विप्रेषण ल्याउने अनि विप्रेषण ल्याएर इम्पोर्ट गरेर खाने प्रवृत्तिले आन्तरिक रोजगारी सिर्जना हुँदैन। आन्तरिक रोजगारी सिर्जना नभइसकेपछि मान्छे झन् बढी रोजगारीको लागि बाहिर जानुपर्ने एक किसिमको स्पाइरल टाइपको स्थिति सिर्जना हुन्छ, जसले गर्दा भोलि हाम्रो जनसङ्ख्या थप घट्ने अनि झन् लगानी कम हुने, झन् रोजगारी सिर्जना कम हुने हुन्छ। त्यसले गर्दाखेरि हामीले वास्तवमा एकातर्फ विप्रेषणले जुन रिसोर्स दिएको छ, वित्तीय साधन दिएको छ, जुन अहिले पनि 12-13 खर्ब वित्तीय ब्याङ्किङ प्रणालीमा छ, त्यसलाई लगानी गरेर आन्तरिक रूपमा रोजगारी सृजना गर्नेतर्फ लाग्नुपर्ने हुन्छ। त्यसको लागि फेरि हाम्रा क्षेत्रहरू के के छन् त, कहाँ लगानी गर्ने हो त, कहाँ चाहिँ रोजगारी सिर्जना हुने हो त भनेर हेऱ्यो भने हामी धेरै क्षेत्रमा धेरै कम्पिटेटिभ हुन नसकौँला, प्रतिस्पर्धी बन्न नसकौँला। तर अघि तपाईँले उठान गर्नुभएको एउटा जस्तै कृषि क्षेत्र हुनसक्छ, अर्को चाहिँ अहिले पछिल्लो समय इमर्जिङ सेक्टरको रूपमा आएको IT हुनसक्छ, अर्को टुरिज्म हुनसक्छ। ती सबैलाई सपोर्ट गर्ने गरी अहिले इनर्जी सप्लाई गर्ने गरी हाइड्रो पावर होइन, जलविद्युतको सेक्टर हुनसक्छ। त्यसमा हामीले एक्सप्लोर गर्नुपर्ने, त्यसमा लाग्नुपर्ने हुन्छ। अब कृषिको कुरा गर्दाखेरि कृषि हाम्रो सम्भावना छ, किनभने हाम्रो जुन किसिमको भूगोल छ, जुन किसिमको हावापानी छ, जुन किसिमको जलवायु छ, त्यसले एकदम गर्मी ठाउँमा उत्पादन गर्ने वस्तुदेखि एकदम जाडो होइन हिउँ पर्ने ठाउँमा उत्पादन गर्ने वस्तुहरू उत्पादन गर्न सक्छौँ। र त्यसको लागि जुन किसिमको व्यावसायिकता हुनुपर्ने, जुन किसिमको माइन्डसेट हो, त्यो माइन्डसेट फेरि अहिले एकदम चेन्ज भएको छ। अहिले कृषितर्फ मान्छेले सकेसम्म जान नखोजिरहेको, कृषिलाई सकेसम्म छिटो छोड्न चाहिरहेको प्रवृत्ति छ। हामीले पहाडतिर, हिमालतिर धेरै जग्गाहरू, इभन हैन तराईतिर पनि जग्गाहरू बाँझो रहन थालेको स्थिति छ, जसले कृषि कर्म गर्न नखोजिरहेको, अहिलेका नवयुवाहरूले कृषितर्फ जान नचाहिरहेको स्थिति छ। जसले गर्दा कृषिमा भौगोलिक हिसाबले, जलवायु हिसाबले पनि सम्भावना छ र अहिलेको जुन जमिन उपलब्ध छ त्यो हिसाबले पनि सम्भावना छ। त्यसमा नयाँ ढङ्गले, व्यावसायिक ढङ्गले काम गर्नुपर्ने त्यो भएको छैन। जे जति भए कृषिमा छ अहिलेसम्म उही निर्वाहमुखी प्रकृतिको प्रवृत्तिको छ। हामीले अहिले कृषि उपजहरू पनि आयात गरिरहेको स्थितिले गर्दाखेरि कमसेकम त्यसलाई आयात प्रतिस्थापन गर्ने गरी हामीले धेरै हाइटेक वस्तु उत्पादन गर्न नसकौँला, आइफोनमा प्रतिस्पर्धा गर्न नसकौँला, गर्न सम्भव नहोला, तर कृषि वस्तुको उत्पादन गर्न सम्भव छ र गर्नुपर्ने हो। त्यतातर्फ आफ्नो माइन्डसेट परिवर्तन गर्नुपर्ने आवश्यकता छ। युवाहरूले त्यहाँ व्यावसायिक ढङ्गले, नयाँ ढङ्गले जानुपर्ने छ। अहिलेको IT प्रविधिहरू प्रयोग गरेर कृषिमा उत्पादकत्व बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने स्थिति छ। तर एउटा संरचनागत रूपमा भन्दा विगत विकसित देशको पनि अर्थतन्त्रको रूपान्तरणलाई हेऱ्यो भने कृषिको योगदान घट्दै जाने नै हो, घट्दै जानु नै पर्छ। त्यसमा धेरै मान्छे लाग्ने भन्दा थोरै मान्छे लाग्ने नै हो। थोरै मान्छे लाग्ने तर धेरै उत्पादन गर्ने, उत्पादकत्व बढाउने ढङ्गले लाग्नुपर्ने हुन्छ। त्यो हिसाबले रूपान्तरण कृषिलाई गर्नुपर्ने हुन्छ कृषि क्षेत्रको सन्दर्भमा। त्यसमा चाहिँ धेरै हैन धेरै पढेको, धेरै विज्ञ चाहिँदैन। जस्तै हामीलाई खास गरी अर्धदक्ष र अदक्ष कामदारहरूलाई जुन रोजगारी उपलब्ध भइरहेको छैन, त्यो कृषि क्षेत्र एउटा राम्रो क्षेत्रको रूपमा हुन्छ। तर अहिले मनोवृत्ति कस्तो छ भने अलिकति विद्यालय शिक्षा लिइसकेपछि कृषिमा संलग्न हुनु हुँदैन, कृषिलाई सकेसम्म छिटो छोड्नुपर्छ भन्ने जुन मान्यता विकास भएको छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था छ कृषिको कुरा गर्दै गर्दा। अर्को सेक्टर अहिले IT develop भएको छ, त्यो चाहिँ फेरि एकदम ट्यालेन्टेड मान्छेलाई हो, स्किल मान्छेलाई लागि सेक्टर हो। त्यस्तो चाहिँ एउटा स्कोप बढिरहेछ, त्यसका जोखिमहरू पनि छन् नयाँ र एकदम ऱ्यापिडली चेन्ज भएको क्षेत्रभित्र पर्छ। त्यो टेक्नोलोजिकल्ली एकदम ऱ्यापिडली चेन्ज भएको छ, एआईहरू आएको छ, कतिपय हिजोको IT स्किलहरूलाई अब्सोलेट बनाउने स्थिति, नचाहिने बनाउने स्थिति सम्भावना बढेर गएको छ। त्यसपछिको सेक्टर नेपालको भनेको टुरिज्म हो। एकदम हाम्रो भौगोलिक हिसाबले, नेचुरल ब्युटीको हिसाबले, कल्चरल ब्युटीको हिसाबले त्यसलाई पनि अझ बढी थप गर्न सकिन्छ, थप गर्नुपर्ने छ। त्यतातर्फ लगानी बढाउनु पर्ने, त्यसको अझ बढी टुरिस्टहरू भित्राउनु पर्ने, त्यसको लागि पनि कतिपय आइटीलाई प्रयोग गर्न सकिन्छ बढीभन्दा बढी टुरिस्ट भित्राउन। सँगसँगै टुरिस्ट आउँदै गर्दाखेरि टुरिस्टले कन्ज्युम गर्ने कुरो इन्टरनल प्रोडक्सन हुनु पऱ्यो। टुरिज्मलाई यो कृषिसँग, टुरिज्मलाई यहाँको म्यानुफ्याक्चरिङ, लाइट म्यानुफ्याक्चरिङसँग, टुरिज्मलाई यहाँको सर्भिस सेक्टरसँग जोड्न सकियो भने त्यसले भ्यालु एडिसन गर्छ। र अर्को चौथो सेक्टर भनेको हाइड्रो पावर, जुन हाम्रो अहिलेसम्मको हाइली रिसोर्सफुल छ, त्यसलाई युटिलाइज गर्न सकिन्छ, तर रिस्क बढ्दै गएको छ। सँगसँगै अरू हाम्रो रिसोर्सहरू जस्तै फरेस्ट रिसोर्स राम्रो छ होइन, वन जङ्गल एकदमै 45-46% वन जङ्गल छ, वन जङ्गलमा जडीबुटी छ। हाम्रा हिमाली क्षेत्र, पहाडी क्षेत्रका प्रत्येक बिरुवामा मेडिसिनल भ्यालु छ जस्तो लाग्छ। त्यो क्षेत्रको मान्छे त म भइनँ, तर रिसर्च गर्ने हो भने, अनुसन्धानको कुरा गर्दै गर्दा अनुसन्धान गर्ने हो भने हाम्रा जुन जैविक विविधता छ, बायोडाइभर्सिटी, त्यसले धेरै मेडिसिनल प्लान्टहरू, मेडिसिनल भ्यालुहरू उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ। त्यतातर्फ लाग्ने हो भने स्कोपहरू छ र हामीले भोलि रेमिटेन्स डिपेन्डेन्सीबाट इन्टरनल होम ग्रोन होइन, आन्तरिक रूपमा उत्पादन गर्न सकिने सम्भावनाहरू छ। हामी अहिले वास्तवमा अहिलेको जुन सिचुएसन छ, केही नकारात्मक सिचुएसन भए पनि धेरै धेरै सकारात्मक पनि छ, जसलाई प्रयोग गरेर हामीले हाम्रो अर्थतन्त्र रूपान्तरण गर्न सकिन्छ। त्यसको लागि अब होइन अघि भने जस्तै नीति निर्मातादेखि लिएर राजनीतिज्ञदेखि लिएर अरू सरोकारवालाहरूदेखि लिएर त्यो सँगसँगै अहिलेका नवयुवाहरू समेतले नेपालको अर्थतन्त्र बुझ्ने, त्यसको सम्भावना खोज्ने र त्यसमा केही सुरुमा सङ्घर्ष गर्नु पर्ला, स्ट्रगल गर्नु पर्ला र त्यसबाट सफल हुने रणनीति लाग्नुपर्छ। होइन, विश्वको अरू इतिहास हेर्दा पनि, विश्वका सफल मान्छेहरूको पृष्ठभूमि हेर्दा पनि IT सेक्टरमै पनि धेरै स्ट्रगल गरेर सफल भएका छन्। सुरुमा केही स्ट्रगल गर्न चाहिँ हामी डराउने हुँदैन। पक्कै पनि नेपालमा गाह्रो चाहिँ छ, सम्भावना पनि छ। गाह्रोबाट सफल हुँदाका खुसी फेरि धेरै हुन्छ।
कृषिको कुरा गर्दै गर्दाखेरि अहिले हाम्रो कृषि क्षेत्रमा दुई किसिमको अवस्था म देख्छु। जस्तै अलिकति सहरोन्मुख र सहरी क्षेत्रमा सबै सहरले नै अव्यवस्थित प्लानिङ र बसोबासले नै सबै कृषि क्षेत्र सकिँदै गएको अवस्था छ भने यता तराईतिरको क्षेत्र हेर्दाखेरि जसले खेतमा काम गर्छ उसको स्वामित्वमा खेत जग्गा छैन, अनि जसको स्वामित्व छ ऊ खेतमा पाइला टेक्दैन, उसले लगानी पनि गर्दैन, जोखिम पनि मोल्दैन। जस्तै अदिया सिस्टम भनौँ न, अदिया प्रणालीमा जति उब्जाउ हुन्छ कृषकले मिहिनेत गरेर खेतमा काम गर्ने जति उसले आफैले रिस्क सबै आफै बोकिकन लगानी आफै गरिकन आएकोमा चाहिँ मजाले 50% भाग मात्र चाहिँ जग्गा धनीले लिने अवस्था छ। भने त्यो लगानी गर्न कसले जाने त, जोखिम कसले लिन जाने? नितान्त त्यो एकजना भनौँ भुइँ मान्छे, कृषक भनेको त अझ कहीँ कतै पनि पहुँच नभएको भुइँ मान्छे नै छ, कमर्सियलाइज नभएको यो अवस्थामा। भने यो अवस्थाबाट कसरी कृषिमा हामी रूपान्तरणको त्यो चित्र देख्न सक्छौँ?
तपाईँले भने एकदमै सही हो। अब हाम्रो जुन
जोखिम जति त फेरि कृषककै पर्यो। जस्तै अहिले नै तत्काल हामीले हेर्दाखेरि मल पुगेन, यो मल असार साउनको समयमा मल दिन नसकेपछि भदौमा आएर त्यो मलको खासै भ्यालु नै कम हुन्छ वा उत्पादकता त्यतिकै ह्रास भइसकेको छ। यो पहिले नै मौसम विभागले प्रेडिक्ट गरिसकेको छ, यो पटक समयमा पानी पर्दैन, पानी परेपछि बाढी धेरै आउँछ। यो सबै जोखिम पहिले नै थाहा भइरहँदाखेरि त्यहाँ हेल्प गर्न को पनि जानेवाला गइरहेको अवस्था छैन। कुनै पनि सरकारी त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार कोही पनि त्यो कृषकलाई सहयोग गर्न गएको छैन भने अनि त्यो घाटा मात्र बेहोर्न, जोखिम मात्र बेहोर्नको निम्ति त्यो किसान किन सङ्घर्ष गरोस्?
अब तपाईँले भने जस्तै जस्तै सहरीकरण, पूर्वाधार निर्माणले कृषियोग्य भूमि घटिरहेछ। जुन ढङ्गको अव्यवस्थित सहरीकरण छ, अझ काठमाडौँ जस्तो ठुलो भ्याली उपत्यकाहरूमा जहाँ कृषियोग्य जमिन थियो अहिले करिब करिब हैन मासिसकेको अवस्था चाहिँ छ, त्यसले जोखिम बढाएको छ। तापनि अब अहिले हेर्दाखेरि अब करिब करिब नेपालको जनसङ्ख्याको स्थिति हेर्दा जुन एउटा सशस्त्र युद्धले गर्दा गाउँबाट जुन एक किसिमको फोर्सफुल बसाइसराई सुरु भएको थियो र बसाइसराईको अब जुन उच्चतम दर हो पुगिसक्यो जस्तो लाग्छ। अब थप बसाइसराई हुने ठाउँ छैन कि जस्तो लाग्छ, किनभने पहाडतिर पनि धेरै सकिसकेको अवस्था, अब जनसङ्ख्या कम, वृद्धिदर कम भइसकेको अवस्था र धेरै जस्तो फेरि बाहिर विदेश हैन बसाइसराई गरिरहेको अवस्थाले गर्दा अब थप सहरी क्षेत्रमा चाप नपर्ला भन्ने छ। र सँगसँगै अब जति कृषियोग्य भूमि छ, अब जे जति भइसक्यो भइसकेको त भइसक्यो, अब जे जति कृषियोग्य भूमि छ त्यसलाई संरक्षण गर्दै वास्तवमा कृषिलाई अलि आधुनिक ढङ्गले लानुपर्ने स्थिति छ। अघि भने जस्तै त्यो किसिमको भूस्वामित्वको किसिम अनि कोही ठाउँ जग्गा खालीको किसिम, त्यसलाई करेक्सन गर्दै अब नयाँ ढङ्गले व्यावसायिक ढङ्गले अब हिजोको सबसिस्टेन्स जुन थियो निर्वाहमुखी कृषिले अब काम चल्दैन, अब चाहिँ हुँदैन नै, त्यहाँबाट थप प्रडक्सन हुँदैन, प्रोडक्टिभिटी पनि बढ्दैन, उत्पादकता पनि बढ्दैन, हामी त्यो किसिमको कृषि लिएर अगाडि बढ्न सक्ने अवस्था छैन। अबको कृषि चाहिँ व्यावसायिक हुनुपर्छ। त्यो व्यावसायिक हुनको लागि अलिकति कर्पोरेट कल्चरमा जानुपर्छ कि त सहकारी समूहमा जानु सक्यो, अलि मास स्केलमा प्रडक्सन गर्ने गरी जानुपर्ने हुन्छ। र हिजो जो भुइँ मान्छे छ, भुइँ मान्छेले कृषि कर्म त गर्छ, तर कृषि कर्म जोखिम लिएर होइन कि एउटा रोजगारीको रूपमा, जागिरीको रूपमा गर्ने स्थिति होइकन अलिकति हैन कम्पनी मोडेल जस्तोहरू विकास गर्न सक्यो भने केही अलि आएको छ, केही अहिले उद्यमीहरू, उद्योग व्यवसायीहरू, ठुला उद्योग व्यवसायीहरूले कृषिमा त्यो किसिमको लगानी गरेर अगाडि बढिरहनु भएको पनि छ, केही सफल पनि भएको छ। पक्कै पनि कृषि अरू पेसाभन्दा अलि रिस्की छ, जोखिमयुक्त छ। त्यसले गर्दा नै संसारभरि नै कृषिलाई सरकारले सहयोग पुर्याउनुपर्छ, कतिपय ठाउँ सब्सिडी दिनुपर्छ, कतिपय राहत दिनुपर्छ। फेरि कृषि यस्तो चिज हो आफैमा बढी नाफामूलक नहोला त्यसलाई होइन सामान्य ढङ्गले हेर्दा, तर त्यो फेरि जीवन निर्वाहको लागि, बाँच्नको लागि फेरि नभई नहुने वस्तु हो। तर कृषिलाई पनि अलि व्यावसायिक ढङ्गले र आधुनिक ढङ्गले गर्न सक्यो भने केही गरेका उदाहरणहरूमा पनि देखिन्छ, फेरि नाफामूलक पनि बन्न सक्छ। त्यसमा धेरै विविधता छ। विविधता भएको हुनाले एकदमै हिजोको परम्परागत ढङ्गले गर्यो, सबै खाले वस्तुहरू कृषि उपजहरू उत्पादन गर्छु भनेर भन्यो भने त्यो व्यावसायिक हुन सक्दैन, उत्पादकत्व बन्न सक्दैन। तर आधुनिक ढङ्गले हैन नयाँ आइडियाजहरू, टेक्नोलोजीहरू लगाएर गऱ्यो भने र नयाँ उपजहरू उत्पादन गर्न गऱ्यो भने चाहिँ फेरि विकल्पहरू छ जस्तो लाग्छ। इकोनोमिक्समा आयो भने धेरै विकल्पहरू, वैकल्पिक कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो सम्भावना छ। अब त्यसको लागि पढे लेखेको मान्छे जानु पर्यो। हिजो अहिलेसम्म त कृषि धान दिएको कसले भन्दा हाम्रो बुवा आमाले नपढे होइन, बुवा आमा जो साक्षर हुनुहुन्छ जस्तै परे, पढे पनि एकदमै कम पढ्नु भएको छ।
फेरि भाषा पनि कस्तो निर्माण गरिराखेका छौँ भन्दाखेरि न त पढिनस् भने खेतमा काम गर्नुपर्ने हुन्छ, हलो जोत्नुपर्ने हुन्छ भनेर त्यो माइन्डसेट बच्चादेखि नै प्रिपेयर गरिदिएका छौँ हामीले।
अर्कोतिर आउँछ त्यो भाष्य छ। हो, अब रोजगारी खोज्न कृषि कम्पनीले रोजगारी दिन सक्ने स्थिति हुनु पऱ्यो। कृषि कम्पनीमा रोजगारी अहिले अब साउथ कोरियातिर जानुभयो भने कृषि कर्ममा रोजगारी गरिरहनु भएको छ, त्यो उहाँ हामी अब दाजुभाइहरू ह्याप्पी हुनुहुन्छ। यहाँ पनि उहाँले अलिक पर्मानेन्ट खालको रोजगारी खोल्ने, सबैले रिस्क लिन पनि सक्दैनन्। रोजगारी गर्ने प्रवृत्तिकोले रोजगारी गर्ने, अलि उद्यमी प्रवृत्तिले उद्यमी गर्ने हो भने हाम्रो म के देख्छु भने त म त्यस्तो कृषि क्षेत्रको विशेषज्ञ चाहिँ होइन, तर सामान्यतया हेर्दाखेरि कृषिको डाइभर्सिटी जुन विविधीकरण विविधता छ, एकदमै हाई भ्यालु उत्पादन पनि गर्न सकिन्छ। एकदम छिटो उत्पादन गर्ने वस्तुहरू पनि हुन्छ, एकदम ढिलो उत्पादन गर्ने वस्तुहरू पनि हुन्छ। त्यो किसिमको सम्मिश्रण गर्न सक्यो भने होइन, नयाँ ढङ्गले व्यवसाय एउटा कर्पोरेट चलाउनलाई कति मान्छे एकाउन्टेन्ट ला हुन्छ, म्यानेजर ला हुन्छ, होइन, सिइओ हुन्छ, तर एउटा कृषि कर्म सामान्य किसानले गरिरहेको हुन्छ। अब त्यसमा साँच्चै कम्पनी मोडलमा जाने हो भने त कृषि पढेका विज्ञहरू होलान्, कुन वस्तु लाग्दा कति मूल्य हुन्छ, कुन वस्तुलाई के रोग लाग्दा के ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अहिले के मलकै कुरा गर्दाखेरि मलको विकल्प के हुन्छ, रासायनिक मल हामीले इम्पोर्ट गरेर सप्लाई गर्ने हो। कतिपय अवस्थामा सरकारले होइन गर्छु त भनिरहेको हुन्छ, छ पनि भनिरहेको हुन्छ, गरे पनि भनिरहेको हुन्छ, सप्लाई पुगिरहेको हुँदैन, किनभने कतिपय बाहिरको अवस्थाले पनि असर गर्छ। त्यसको विकल्पमा अर्ग्यानिक मल पनि निकालिरहनु भएको छ कतिपयले। त्यो अर्ग्यानिक मलको फेरि मार्केट लिइरहेको छैन, अनि सरकारले रासायनिक मलमा ठुलो अनुदान दिइरहेछ र इम्पोर्ट गरिरहेछ, पैसा बाहिर गइरहेछ। कतिपय अर्ग्यानिक मलमा केही पनि दिएको छैन, फेरि त्यहाँ सब्सटिट्युट गर्न सकिन्थ्यो होला नि, प्रतिस्थापन गर्न सकिन्छ नि त। इकोनोमिक्सको सिद्धान्तहरूले पनि भन्छ कतिपय प्रतिस्थापन गर्न सकिन्छ। त्यसलाई त्यसको पनि रिसर्च अनि अनुसन्धानको कुरा, त्यसमा पनि अनुसन्धान गरेर भ्यालु बढाउन सकिन्थ्यो होला। अनि ग्रेजुअल्ली हामी अर्ग्यानिक पनि हुने, अहिले अर्ग्यानिकको भ्यालु नै आइछ रासायनिक मलभन्दा, अनि त्यसले हाम्रो स्वास्थ्यलाई पनि फाइदा गर्थ्यो। अहिले कतिपय केमिकल फर्टिलाइजरको प्रडक्सनले गर्दा हाम्रो स्वास्थ्यहरू बिग्रेको स्थिति छ, त्यसले गर्दा स्वास्थ्यमा बढी खर्च गर्नु परेको स्थिति छ। हामी त्यो ढङ्गको रणनीति बनाउन सक्यो सामूहिक ढङ्गले भने असम्भव जस्तो लाग्दैन। कृषिमा पनि प्रफिट लिन सकिन्छ, एटलिस्ट सर्भाइभ नाफा गर्न, न्यूनतम नाफा, एकदम एबनर्मल प्रफिट त नहोला, एबनर्मल प्रफिट, तर न्यूनतम नर्मल प्रफिट जुन अर्थशास्त्रको सिद्धान्तले भन्छ, सामान्य नाफाको अवस्था चाहिँ कृषिमा पनि सिर्जना गर्न सकिन्छ जस्तो लाग्छ।
फेरि यो अर्ग्यानिकको कुरा गरिदिनु भयो, अर्ग्यानिक मल, रासायनिक मलको विकल्पहरूमा कम्पोस्ट मलको कुराहरू तपाईँले उठाउनुभयो। यहीँ हामी अहिले जहाँ रेकर्ड गर्दैछौँ यसको केही मिटर अगाडि भक्तपुर नगरपालिकाको एउटा कम्पोस्ट प्लान्ट छ। त्यहाँ 20 किलो त्यो कम्पोस्ट मलको लागि 400 रुपियाँ निर्धारण गरिएको छ। अहिले माग त्यति नबढेको कारणले 50% अनुदान भनेर छुट भनेर 200 रुपियाँ दिइरहेको छ। 200 रुपियाँमा 20 किलो मल पनि राखेर बारीमा आलु वा खोर्सानी रोप्दाखेरि त्यसको भ्यालु त हाई देखियो,
कस्ट
कस्ट हाई देखियो। यो समस्या देखिन्छ। यस्तो अवस्थाबाट कसरी हामीले फेरि अर्ग्यानिक हाई भ्यालुड प्रडक्टलाई चाहिँ कम्पिटेटिभ वेबाट मार्केटमा सप्लाई गर्न सक्छौँ होला? त्यस कारणले मैले देख्छु त्यो कम्पोस्ट प्लान्टमा भिडै छैन। लगभग नगरपालिकाले त्यत्रो रिसोर्सेस उसले खर्च गरिरहेको छ, तर त्यहाँ माग गर्ने किसानहरूको सङ्ख्या साह्रै सीमित देख्छु। स्टकमा धेरै मल राखेको पाउँछु। नगरपालिकाले धेरै प्रयास गरे हो, आफ्नै टोल टोलबाट फोहोर सङ्कलन गरेर कुहिने जतिलाई लगेर फोहोरको मैलाको व्यवस्थापन, फोहोरलाई मल बनाउने तरिकादेखि लिएर सबै कामहरूले गर्नु खोजिया त थियो। घर घरबाट फोहोर छुट्याउँदै त्यहाँ लगेर काम पनि गरेको थियो। टु वे हिसाबले काम गरेको पनि हो, तर पनि माग सिर्जना नहुने यो अहिलेको हाम्रो नेपालको समस्या पनि छ। यस्तो अवस्थामा कसरी सम्भव होला र?
अब त्यसमा त अब थप मेरो त्यति धेरै नलेज त पुग्दैन, तर पनि अब होइन, अब त्यो यसको अझ थप इन्भेस्टिगेसन अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ। कतिपय हाम्रो अहिले पछिल्लो समय माइन्डसेट कस्तो भएको छ भने रासायनिक मलतर्फको आकर्षण पनि बढाएको छ। अब त्यसले क्षणिक ढङ्गले बढी उत्पादन त दिन्छ, झट्ट चाहिँ हर्लक्क बढ्छ, हर्लक्क दिन्छ, तर त्यसले लङ टर्ममा अहिले धेरै कृषि विज्ञहरूले भनेको सुनिन्छ, जस्तै अब एसिडिटी बढाउँछ सोइलमा, माटोमा भन्ने छ, भोलि प्रडक्सन कम हुनसक्छ अथवा त्यही प्रडक्सन गर्नलाई थप बढी, थप बढी केमिकल फर्टिलाइजर युज गर्नुपर्ने हुन्छ भन्ने पनि छ। त्यो हिसाबले गर्दाखेरि अझ थप त्यसलाई त्यो एरियामा खोज तलास अनुसन्धान चाहिँ गर्नुपर्ने इस्युलाई कसरी रिजल्भ गर्ने त, किसानकै माइन्ड चेन्ज गर्ने हो कि किसानले पाउने मूल्यमै हामी त्यो किसिमको एडजस्टमेन्ट गर्नुपर्ने हो कि त्यसको लाभ लागतको हिसाब चाहिँ राम्रोसँगै हुनुपर्ने हुन्छ। त्यसको लागि अझ कृषि विज्ञहरू अझ खोज तलास गर्नुपर्ने, कृषि एग्रिकल्चर इकोनोमिक्सहरू चाहिँ त्यसमा थप भिड्नुपर्ने चाहिँ देख्छु।
जस्तै अहिले यो पछिल्लो केही वर्ष हामीले के बजारमा धेरै कुराहरू सुन्यौँ भन्दाखेरि नेपालमा खासै आर्थिक विकास भएन, नेपालमा खालि नराम्रो मात्र भए, विगतकाहरूले पुराना जतिले बिगारे, ध्वस्त गरे, सबै क्षेत्रमा निराशाको स्थितिमा सिर्जना भयो भन्ने भाष्य निर्माण भइरहेको छ। यो सन्दर्भमा तपाईँको त 40 वर्षको 4 दशकको लामो अनुभव छ, नेपालको समग्र वित्तीय अर्थतन्त्रलाई निहाल्नु भएको छ भने त्यो तपाईँको अनुभवले यो जुन भाष्य निर्माण भएको छ विगतको 40 वर्ष नेपालमा के पनि हुन सकेन, सबै बिग्रियो भन्ने कुरा छ, यसलाई तपाईँ यसमा कतिको सत्यता पाउनुहुन्छ वा तपाईँको भुइँ मान्छे भएर अहिले राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षसम्मको आफ्नो करियर डेभलप गर्दै गर्दाखेरि के पाउनुभयो?
होइन, त्यसमा धेरै सत्यता छैन। जस्तै 4 दशक अगाडि स्कुल पढ्दै गर्दाखेरि गाउँमा, हैन, पहाडी जिल्ला अर्घाखाँचीमा स्कुल पढ्दै गर्दाखेरि कुनै भौतिक साधन, अहिलेका कुनै भौतिक साधन थिएनन्, हैन। त्यो भनेको न बिजुली, न गाडी, न टेलिफोन, न टेलिभिजन। त्यो भनेको सायद युरोपियनहरू 17औँ 18औँ शताब्दीमा त्यस्तै अवस्थामा थिए होलान्। त्यो स्थितिबाट गुजेर 4 दशकमा अहिले हामी काठमाडौँमा बस्यौँ भने काठमाडौँमा कुनै पनि विकसित देशको सुविधाको अभाव छैन। त्यसले गर्दा नभएको होइन, भएको छ, तुलनात्मक रूपमा कम भएको छ। हामीले फेरि मान्छेको अपेक्षाहरू बढ्दै जान्छन्, बढ्दै जाँदाखेरि त बढे अनुसारको नहुने हो। प्रत्येक मानवीय आकाङ्क्षा, मानवीय स्वभाव पनि त्यही हो। साइकल चढेपछि मोटरसाइकल चढ्न मन लाग्छ, मोटरसाइकल चढेपछि गाडी चढ्न मन लाग्छ, गाडी चढेपछि अझ राम्रो गाडी चढ्न मन लाग्छ। यी आवश्यकताहरू यो मस्लोको सिद्धान्त भने जस्तो हाइरार्किकल्ली बढ्दै जान्छन्। त्यसले गर्दा पनि हामी असन्तुष्ट, पूर्ण सन्तुष्ट। म विकसित देशमा पिएचडी गर्दा पनि बसेँ, होइन, अमेरिका जस्तो अहिलेको सबभन्दा सम्पन्न शक्तिशाली देशमा 4.5 वर्ष त्यहाँ पिएचडी गर्न बस्दै गर्दा त्यहाँ पनि मान्छे सन्तोष भएको चाहिँ पाइँदैन। हामीले यहाँबाट हेर्दाखेरि पक्कै पनि त्यहाँ विकसित छ, भौतिक को कुनै अभाव छैन, भौतिक सुविधाको कुनै अभाव छैन, तर मान्छे अझै खुसी हुन सकिरहेको हुँदैन। यहाँ हाम्रो कहाँ पनि होइन भएको हो, तर पर्याप्त भएको नभएको चाहिँ हो। फेरि हाम्रो सरकारको क्षमता हाम्रो कस्तो भयो भने मैले अनुभव गरिरहेको सरकारको क्षमता जुन ढङ्गले बढ्नु पर्थ्यो, यो समाजको आवश्यकता, समाजमा आएको परिवर्तन अनुसार सरकारको जुन ढङ्गको क्षमता बढ्नु पर्थ्यो, क्षमता बढ्न सकेका छैन। जसले गर्दा सेवा प्रवाहमा अनि सरकारले डेलिभरी गर्नुपर्ने विषयवस्तुमा मान्छेहरू सन्तुष्ट हुन सकेका छैनन्। अर्कोतर्फ हाम्रो जुन राजनीतिक प्रतिस्पर्धाले मान्छे जनमानसमा, सर्वसाधारण मानसमा अपेक्षा बढी सिर्जना गरिएको छ। ए म चन्द्रमामै झारेर ल्याउँछु जस्तो किसिमले चुनावको बेला भाषण गरिन्छ, सामान्य जनताले पताउने स्थिति हुन्छ, त्यो गर्नु डेलिभरी गर्न सक्ने अवस्था हुँदैन, त्यसपछि निराशा बढ्ने हुन्छ। र पछिल्लो सूचना प्रविधिको विकासले फेरि के भयो भने 200, 150, 200 वर्ष लगाएर विकास गरेका विकसित देशहरू युरोपियन, अमेरिका ओभरनाइट होइन विकास भएका होइनन्। तिनीहरू 1-1.5 वर्षको सङ्घर्षपछि, विकासको प्रयासपछि विकसित भएका हुन्। अहिलेको सूचना प्रविधिले के गर्यो भने एकैचोटि नेपाललाई पनि देखाउने भयो, विकसित देशलाई पनि देखाउने भयो। भर्खरको युवाले त इतिहास धेरै पढाए पनि पढिसकेका छैन, बुझिसकेका छैन। उनीहरूलाई यो भास्ट डिफ्रेन्स जुन दिन्छ, भौतिक विकासको डिफ्रेन्स जुन छ, त्यो के कारणले उनीहरू विकास गरे, होइन, कसरी विकास गरे, नेपालले किन विकास गर्न सकेन भन्ने कुरो बुझ्न नपाउँदै त्यो डिफ्रेन्स देख्दाखेरि अलि बढी निराशा भएको पनि छ। पक्कै पनि गर्न धेरै सकिन्थ्यो, गर्न सक्नु पर्थ्यो र सरकारको क्षमता बढाउनु पर्थ्यो, त्यो भएको छैन। जुन हामीले अहिले देख्छौँ नि काठमाडौँकै अस्तव्यस्त सहरीकरण हेऱ्यो भने अहिले पनि सामान्य भौतिक पूर्वाधारहरू, खानेपानी नियमित आउँदैन, अनि बिजुली गइरहन्छ, होइन, टेलिफोनको नेटवर्क राम्रो नहोला। ती कुरा हेऱ्यो भने, तुलना गऱ्यो भने पक्कै पनि हामी पछाडि नै छौँ। तर फेरि केही नभएको भनेको होइन, अहिले फेरि हामी 21औँ शताब्दीको सुविधा पनि उपभोग गरेका छौँ।
विगत 2 दशकमा हामीले के महसुस गर्यौँ भन्दाखेरि नेपालमा नेपालका ब्याङ्किङ क्षेत्र होस्, सहकारी क्षेत्र होस्, सबैको लगानी अधिकन्ट्रित केमा भयो त भन्दाखेरि घर जग्गामा भयो। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसलाई आत्मसात गरेको देखिन्छ। साथसाथै यो क्षेत्रमा पछि गएर के आयो त भन्दाखेरि हरेक वर्ष जस्तै हरेक 2-3 वर्षमा एउटा न एउटा नीति ल्याएर त्यही घर जग्गा क्षेत्रलाई चाहिँ घाँटी न्याक्ने जस्तो काम भयो। जस्तै कुनै समयमा भूवर्गीकरणको नीति ल्यायो, कुनै समयमा किताकाट रोक्ने कुरा ल्यायो, कुनै समयमा 10 लाखभन्दा माथिको चेक कारोबार गर्नै पर्ने भन्ने ल्यायो। अहिले हुँदाहुँदै कसैले घर जग्गा किन्न खोज्यो भने पनि उसको आम्दानी, वैध आम्दानीको स्रोत देखाउनु पर्ने अवस्था छ। वैध आम्दानीको स्रोत, कसैले 50 लाखको जग्गा किन्नु पर्दाखेरि पनि वैध आम्दानीको स्रोत जुटाउनलाई हम्मेहम्मे हुने, कसैले पैसा डिपोजिट गरिदियो भने कहाँबाट आयो कसो आयो भन्ने अवस्थाले गर्दाखेरि घर जग्गाको पुरै कारोबार एकदम शिथिल बन्दाखेरि सहकारी पनि त्यसैबाट तला पर्यो। हुन ब्याङ्किङ क्षेत्रको माग पनि विकास हुन सकेन, ब्याङ्किङ क्षेत्रको कर्जा पनि परिचालन हुन सकेन। यो भन्न मिल्ने हो कि होइन? घर जग्गाले गर्दा घर जग्गाको कारोबार रोकिएर त्यसमा राष्ट्र ब्याङ्क र सरकारको संयुक्त जुन आफ्नो गतिविधिहरू छन्, नियन्त्रण गर्ने भन्ने गतिविधिहरू छन्, त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै समस्यालाई अझ जटिल बनाउँदै हामीले लगेका हौँ कि खुकुलो बनाउँदै जानुपर्नेमा जटिल बनाउँदै गएर जाँदाखेरि अब यो लामै खालको हाम्रो लिक्विडिटी ट्र्यापको अवस्था देखिने अब देखिन्छ। के उपाय होला यसमा? के गर्न सकिएला?
सरले भन्नुभएको घर जग्गाको वास्तवमा यसको इस्यु चाहिँ एक किसिमको जटिल पनि भइरहेको छ। फेरि हाम्रो विगतमा फर्केर हेऱ्यो भने मान्छेको मुख्य सम्पत्ति भने के भन्दा घर जग्गा, त्यो स्थिति पनि थियो। र घर जग्गाको भाउ चाहिँ अब त्यही अहिले भने जस्तै सरकार अलिक कमजोर भइदियो। सरकारले हाउसिङ मार्केट जुन व्यवस्थित गर्नु पर्थ्यो, हाउसिङको ल्यान्डको डिमान्ड सप्लाई जुन म्यानेज गर्नु पर्थ्यो, जुन किसिमको सहरीकरण भइरहेको छ त्यो अनुसार इन्टरभेन गर्नु पर्थ्यो, सरकार कमजोर भएको चाहिँ हो, जसले गर्दाखेरि घर जग्गाको भाउ अचाक्ली बढ्यो, अचाक्ली बढ्यो। सामान्य मान्छेले अफोर्ड गर्न नसकिने, किन्न नसकिने स्थितिमा पुग्यो। र घर जग्गाको भाउ धेरै बढेको हिसाबले नि अहिले जुन एउटा किसिमको करप्सनको कारण पनि घर जग्गाको भाउ पनि हो। सामान्य कर्मचारी, सामान्य आयहरूले किन्न नसक्दाखेरि विभिन्न ह्याङ्कीप्याङ्की गर्नुपर्ने स्थिति आयो। अर्कोतर्फ यही घर जग्गाको कस्तो भयो भने अनि यो मनी लन्ड्रिङको ठाउँ पनि, माध्यम पनि बन्न गयो। किनभने त्यसको यथार्थ मार्केट छैन, त्यसको प्राइस ठ्याक्कै सरकारी यही हो भन्ने छैन। अनि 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 त्यसले गर्दाखेरि कति प्राइसमा कारोबार भयो, कति यता होइन रकमहरू ट्रान्सफर भए भन्ने कुराको क्लियर पिक्चर चाहिँ नदेखिने भयो। जसले गर्दा पछि पछि समय के भयो भने अनि यो विभिन्न एएमएल सिएफटीका रुलहरूले त्यसलाई बाँध्दै गयो। अनि त्यस्तो मार्फत चाहिँ मनी लन्ड्रिङ भइरहेछ भन्ने भइसकेपछि त्यसलाई विभिन्न किसिमले टाइट गर्ने भयो। हाम्रो पहिलादेखि घर जग्गा होइन, घर जग्गालाई एउटा मुख्य सम्पत्तिको रूपमा लिने र त्यसमा आधारित अर्थतन्त्र विकास भइरहेको थियो र त्यसमा मनी लन्ड्रिङ भइरहेछ भनेपछि ग्लोबल रुल, अब त्यो रुल चाहिँ हाम्रो पक्षमा कति छ? आज नर्मल्ली फेरि ग्लोबल रुलहरू नेपाल जस्तो विकासशील देशहरूको लागि त्यति सपोर्टिभ नहुन सक्छ होइन, नहुने गरे पनि छ, चाहे उदारीकरणका नीति भनौँ, चाहे अहिलेका कतिपय नीतिहरू। तर उनीहरूले अब नेपाल जस्तो देशले ग्लोबल इन्फ्लुएन्स गर्न सक्दैन, ग्लोबल रुल्सहरू आउँछ, अनि जसले गर्दा कतिपय यो घर जग्गा कारोबारमा पनि विभिन्न ढङ्गको नियमनहरू भयो। अहिले त अब लाइसेन्स लिनुपर्ने होइन, एक बाहिर पर्ने, अनि सबै स्रोतहरू देखाउनु पर्ने, अनि त्यो इन्कम कहाँबाट आयो, फेरि हामी कहाँ कर होइन कतै न कतैसँग करप्सनसँग जोडिएको स्थिति पनि हुने, अनि फेरि हाम्रो आयहरू एक्सप्लिसिटली देखिँदैन, कतिपय आयहरू हाम्रो त्यो ट्रान्सप्यारेन्ट ढङ्गले छैन नि, परम्परागत ढङ्गको हुने, अनि सम्पत्तिको कारोबारहरू पनि हाम्रो ट्रान्सप्यारेन्ट नहुने, त्यसमा ट्याक्स रेट पनि बढी भएपछि ट्याक्स कम तिर्नको लागि पनि कम मूल्यमा ट्रान्जेक्सन देखाउने, यी इत्यादि घर जग्गाको वास्तवमा यो हाउसिङ मार्केट, ल्यान्ड मार्केट चाहिँ आधुनिक बन्न सकेका छैन।
कम्पनी बनाउनु
आधुनिक बन्न नसक्दाको समस्या अहिले हामीले भोगिरहेछौँ। अनि त्यो हिजोको एकदमै जुन भाउ बढ्नुको कारण पनि त्यही हो, हामीले सप्लाई इन्टरभेन गर्न सकेनौँ। गभर्मेन्टले सप्लाई कम गरिदिएको भए, व्यवस्थित अर्बनाइजेसन गरिदिएको भए यो स्थिति आउने थिएन। हिजो जे जति अर्बनाइजेसन, काठमाडौँ जस्तो ठाउँमा त्यति उत्पादन दिने कृषिजन्य कृषियोग्य भूमि मासिएर सहरीकरण बनाएको छ। सहरीकरण, आधुनिक सहरीकरण यस्तो भएको छ कि कुनै जमानामा राणाकालमा बनेको असनभन्दा पनि अझ विकृत ढङ्गको, अझ विकृत ढङ्गको भएको छ।
अनि व्यक्तिगत ढङ्गले मान्छेले प्लानिङ गर्दै गए, व्यक्तिगत ढङ्गले जग्गाको प्लोटिङ गर्दै गए, जसले गर्दा नागबेली बाटाहरू छन्। अनि त्यहाँ चाहिँ अब सकेसम्म जग्गा जोगाउने हिसाब भयो, साना साना बाटाहरू छन्। जग्गा जोगाउने हिसाबले नागबेली बाटा बनाउँदा जग्गा झन् धेरै धेरै खेर गएको छ। यदि हामीले प्लानिङ गरेर राम्रोसँग जग्गा पुलिङ गरेर गर्न सकेको भए जग्गा बस्थ्यो होला। अझ केही केही सरकारले केही ठाउँमा त त्यस किसिमको जग्गा ल्यान्ड पुलिङ गरेर गर्यो, तर त्यो डिमान्ड अनुसार गर्न सकेन, होइन? किनभने सरकार कमजोर भयो। अर्कोतर्फ कस्तो भयो भने 52 सालमा सशस्त्र जनयुद्ध सुरु भयो। सशस्त्र युद्ध सुरु हुँदासम्म त्यति धेरै माइग्रेसन भइसकेका थिएन, गाउँघरमै मान्छे बसिरहेको स्थिति थियो। त्यो 10 वर्षे सशस्त्र युद्धले मान्छेलाई फोर्सफुल्ली सहर झराल्यो, फोर्सफुल्ली वैदेशिक रोजगारी खोज्न बाध्य पार्यो। अनि भइसकेपछि मान्छेहरू अनि कतिपय डरका कारण बसाइसराई गर्नु पर्यो। अनि त्यसपछि सहरमा आइसकेपछि आफ्नो बास बनाउनु पर्यो। बास बनाउने क्रममा धेरै आम्दानी छैन, थोरै आम्दानीले बस्ती होइन घर बनाउने हिसाबले गर्दाखेरि जग्गाको एकदमै अनप्लान्ड ढङ्गले युज प्रयोग हुन थाल्यो, जसले गर्दाखेरि अनि त्यही मौकामा वैदेशिक रोजगारी गर्ने मान्छे जान थाले। अनि त्यसको जग्गाको भाउ एकदमै ढङ्गले बढाउन थाले। जो जो रियल इस्टेटमा संलग्न छन् उहाँहरू छिटो धनी भएको स्थिति पनि छ, जस्तो व्यवसायीहरू धनी भएको स्थिति पनि छ। त्यो हिसाबले गर्दा जग्गाको बजार एकदम विकृत भएको हिसाबले अहिले त्यो समस्या भोगिरहेछ। यो फेरि यो हाउसिङ मार्केट, ल्यान्ड मार्केट पनि ग्लोबल्ली नै बेला बेलामा यसले क्राइसिस सिर्जना गर्छ। जापानमा पनि 90s को क्राइसिस आएको, त्यहाँको घर जग्गा भयो, जग्गा एकदमै घर जग्गा एकदमै बढ्यो, त्यसपछि लामो समयसम्म शिथिल भयो, अहिलेसम्म पनि त्यो घर जग्गा शिथिल रहेको स्थिति छ।
बबल क्राइसिस,
युएसमा पनि 2007-8 को मर्गेज जुन क्राइसिस आयो, ग्लोबल फाइनेन्सियल क्राइसिस, त्यसको सुरुवात पनि त्यहाँको मर्गेज मार्केटबाट सुरु भएको, घर जग्गाबाट सुरु भएको। यो घर जग्गा अति अत्यावश्यक भित्र पनि पर्ने र कहिलेकाहीँ यसको मूल्य निर्धारण गर्न पनि त्यो साइन्टिफिक आधारहरू नहुने, अनि मूल्य कहिलेकाहीँ अचानकले बढिदिने, एसेट बबल सिर्जना हुने, बस्ट हुने, त्यो स्थिति विश्वव्यापी रूपमा देखा पर्छ। नेपालमा पनि त्यही सिर्जना भयो। अहिलेको आर्थिक शिथिलताको रुट कज है सरले भने जस्तै यो घर जग्गा बजारमा आएको शिथिलता पनि हो। अब फेरि घर जग्गा कतिसम्म बढ्ने त? एउटा यस्तो हाई रेटमा पुगिसक्यो काठमाडौँ के अरू सहरी क्षेत्रमा सामान्य आम्दानी हुने एउटा सरकारी जागिरीले, एउटा सामान्य व्यवसाय गर्ने मान्छेले घर जग्गा किन्न सक्ने अवस्थामै छैन। कि त विदेश जानु पर्यो, कि त वैदेशिक रोजगारी गर्नु पर्यो, कि त कुनै ढङ्गले होइन, कुनै ढङ्गले त्यो वास्तवमा भ्रष्टाचारसँग जोडिएको विषय पनि हुन आउँछ। त्यो ढङ्गले मात्रै घर जग्गा जोड्न सकिने स्थिति छ। त्यसमा अघि भने जस्तै वास्तवमा हाउसिङ र ल्यान्ड मार्केटमा सरकारको इन्टरभेन्सन, सरकारको प्रभावकारिता हुन सकेका छैन। अहिले सुकुम्बासीको समस्या भन्नुहोस्, अव्यवस्थित बसोबासको समस्या भन्नुहोस्, यो अव्यवस्थित सहरीकरणको मूल कारण सरकारको क्षमताको अभाव र सरकारको इन्टरभेन्सन यो बजारमा नहुन नसक्नु नै हो।
हामीले नेपालको अर्थतन्त्र चित्रण गर्दै गर्दाखेरि यसले के पायौँ त भन्दाखेरि सरकार, सङ्घीय सरकारले नै वित्त परिचालन राम्रो गर्न नसकेको, विनियोजित बजेट, विकास बजेटमा पुँजीगत खर्चमा विनियोजित बजेटको 42% मात्र खर्च गर्न सक्ने भर्खरै आँकडा पनि प्रकाशन भयो भने यो परिप्रेक्ष्यमा नेपालको डिमान्ड साइड त्यति सक्रिय हुन नसकेको देखिन्छ। खालि जति विप्रेषण आयो भए तापनि उपभोगमै चाहिँ 90% खर्च भएको सरकारी तथ्याङ्कले नै बताउँछ, मात्र 10% सेभिङमा गएको भन्ने देखाउँछ। लगानी त्यति उत्साहित हुन नसकेको, निजी क्षेत्रको मनोबल कमजोर भइरहेको यो अवस्थामा नेपालमा अहिले तीन तहको सरकारको संरचना छ, प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकार। यी सरकारहरूले चाहिँ योजनाको प्राथमिकता निर्धारण, त्यस्तै त्यसको कार्यान्वयन र कार्यान्वयनको क्षमता बारेमा तपाईँको मूल्याङ्कन के छ? यी सरकारले, यी दुई तहका सरकार जुन नयाँ सरकार भनौँ न, प्रदेश पुरै नयाँ सरकार भए, यिनीहरूको अहिलेको उनीहरूको अभ्यास हेर्दाखेरि सन्तोषजनक रहेको छ वा उनीहरूले योजना निर्माणमा खालि बिचमा बसेर सङ्घ र प्रदेश, स्थानीय र सङ्घको बिचमा बसेर मात्र जस्ट पुलिङको ब्रिजिङको मात्र काम गरेर बसेको अवस्था हो कि साँच्चीकै यिनीहरूले चाहिँ सङ्घीय सरकारले जस्तै विधिवत रूपमा योजना बनाएर नै योजनाबद्ध ढङ्गले नै अगाडि बढेको देख्नु भएको छ? तपाईँ त लुम्बिनी प्रदेशको सरकारको राष्ट्रिय के उपाध्यक्ष पनि हुनुभएको हिसाबमा एकपल्ट यो स्थानीय र प्रदेश सरकारकोले दिनुपर्ने प्राथमिकता, योजना निर्माणमा ध्यान दिनुपर्ने कुराहरूमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
यो वास्तवमा यो सङ्घीयता जुन आयो, सरकारको भूमिकालाई प्रभावकारी बनाउन उद्देश्यले हो जस्तो लाग्छ। हुन त सङ्घीयता ल्याउने बेलामा सिधै संलग्न त भइएन, जुन तीन तहको सरकारको व्यवस्था गरियो त्योभन्दा अगाडि के थियो भने केन्द्रीयता भयो, केन्द्रीयताले हैन स्थानीय स्तरको अवस्था थाहा नपाउने हैन, असन्तुलित विकास भयो भन्ने हिसाबले नै यो सङ्घीयतामा गएको जस्तो लाग्छ। त्यो हिसाबले ठिक, एक हिसाबले ठिक पनि हो। अहिले चाहिँ प्रदेश भयो, अघि भने जस्तै प्रदेश छ, स्थानीय छ, स्थानीय सरकार पनि यति बलियो छ कि संवैधानिक रूपमा हेर्दाखेरि आफै बजेट बनाउँछ। त्यस कारणले अहिले वास्तवमा 761वटा वित्त नीतिहरू आउँछन्, आफै बजेट बनाउँछ, कतिपय ट्याक्स लगाउने अधिकार पनि छ केही हदसम्म, र आफै खर्च कहाँ गर्ने भन्ने कुराहरू धेरै हदसम्म निर्धारण गर्न सक्छ। यो हुन त अहिले धेरै भएको छैन, दोस्रो कार्यकाल स्थानीय तह सञ्चालनमा छन्, त्यसले पनि कतिपय ठाउँमा राम्रै प्रभाव पारेको जस्तो देखिन्छ। जुन जुन स्थानीय तह अलि सक्रिय छन्, जहाँको जनप्रतिनिधिहरू जानकार छन्, बुझकार छन् र अलि अलि सक्रिय विकास गर्नमा लागिरहेछन्। तर सबैमा ठाउँ छैन, फेरि सबैमा त्यो चाहिँ छैन। र खास गरी के देखेँ मैले भने, म प्रदेश म त भर्खर सुरु हुँदाखेरि प्रदेश स्थापनाको कालमा गएको हुनाले प्रदेशको फाउन्डेसनै केही थिएन, त्यतिखेर फाउन्डेसन बनाउने हिसाबले नै लागेको स्थिति र पहिलो योजना बनाउनमा योगदान गरेको थिएँ। र अहिले मैले देखेको अहिलेसम्म पनि, त्यसपछि त धेरै धन्य धन्य अर्को 6-7 वर्षै भइसक्यो हिसाबले भन्ने भने 75 भनेको धन्य 7 वर्ष भइसकेको स्थिति छ। अहिले पनि कतिपय सङ्घीयता अनुसारको कानुनी संरचना बनेको छैन, जसले गर्दा कानुनी अन्यलता चाहिँ छ। कुन भूमिका प्रदेश सरकारको, कुन भूमिका स्थानीय सरकारको भन्ने जुन कतिपय संविधानमा जुन साझा सूचीमा छन्, साझा सूचीमा भएका विषयहरूको डिमार्केसन कति चाहिँ स्थानीयले गर्ने, कति प्रदेशले गर्ने, कति केन्द्रले गर्ने भन्ने क्लियर नहुँदा अहिले पनि केन्द्रले धेरै जसो सानातिना काममा पनि हात हालिरहेको स्थिति छ, गर्न चाहिरहेको स्थिति छ। केन्द्रका सांसदहरू त्यसैमा दौडिरहेको, त्यसैमा लागिरहेको स्थिति चाहिँ देखिन्छ। अर्कोतर्फ स्रोत त केही बाध्यकारी ढङ्गले जान थाल्यो, गएको पनि छ। अनि कतिपय अवस्थामा कस्तो भइरहेछ, सङ्घले ऋण लिने तर स्रोत पठाउने, प्रदेश र स्थानीयले खर्च गर्न नसकेर त्यो स्रोत फेरि 0% ब्याजमा ब्याङ्कमै बचत हुने एकदम विरोधाभासपूर्ण स्थिति पनि रहेको छ। त धेरै स्थानीय त इभन प्रदेशमा पनि उनीहरूको आफ्नो जिम्मेवारी निर्वाह गर्ने गरी यो जनशक्तिको व्यवस्थापन हुन सकेका छैन। अझै पनि सङ्घीय निजामती विधेयक बन्न सकेका छैन, हैन। 10 वर्षै हुन थाल भइसक्यो संविधान आएको, सङ्घीय निजामती विधेयक बनेको छैन, अरू सङ्घीय शिक्षा विधेयक बनेको छैन, ऐन आएको छैन, जसले गर्दाखेरि कतिपय अन्यलता छ। अनि ती स्थानीय र प्रदेश सरकारहरूमा पर्याप्त जनशक्ति छैन, जनशक्ति नहुँदाखेरि पनि कतिपय काम डेलिभरी गर्न सकिरहेका छैनन्। अनि स्थानीयको जुन अपेक्षा थियो केही ठाउँमा राम्रो पनि भएको छ, सबै ठाउँमा अब त्यो हिसाबको जनप्रतिनिधि पनि क्षमतावान हुनु पर्यो। त्यो बजेट लगभग लगभग केन्द्र स्तरको बजेट बनाउनु पर्ने स्थिति हुन्छ, बजेट विनियोजन गर्नुपर्ने हुन्छ, बजेट कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसको लागि जनप्रतिनिधिहरू पनि सक्षम हुनु पर्यो, जानकार हुनु पर्यो। कानुन बनाउने अधिकार समेत स्थानीयलाई छ, कानुन समेत बनाउन सक्ने हैन क्यापासिटी क्षमता हुनु पर्यो। सँगसँगै स्थानीय तहमा गएर काम गर्ने कर्मचारीहरू पनि त्यो क्षमतावान हुनु पर्यो। अहिले प्रमुख प्रशासकीय अधिकृत केन्द्रले पठाउने गर्छ, सङ्घीय सरकारले कतिपय ठाउँमा समयमा पुग्दैनन्, समयमा जाँदैनन्, गइसके पनि त्यो स्थानीयको आवश्यकता अनुसार आवश्यकता बुझ्न सक्दैनन्, काम गर्न सक्दैनन्, अनि भने जस्तो काम हुँदैन। अर्कोतर्फ जुन जनप्रतिनिधिहरू हुन् उहाँहरू पनि कतिपय आफ्नै राजनीतिक सिद्धान्त होला, कतिपय यो राजनीति विकासको बुझाइको आफ्नै स्तर होला, क्षमता होला, कतिपय अवस्थामा कर्मचारीसँगै झैझगडा गरेर बसेको स्थिति पनि छ। कतिपय आफै उपाध्यक्ष, अध्यक्ष, मेयर, उपमेयर झगडा गरेको स्थिति पनि छ, वडाध्यक्ष यिनीहरू झगडा गरिरहेको स्थिति पनि छ। त्यसले गर्दाखेरि जति हुनुपर्थ्यो त्यो भएको छैन। तर एउटा लर्निङ बाई डुइङ पनि होला। अब 10 वर्ष दुई कार्यकाल बित्दैछ, यो सायद प्र्याक्टिस अलि पर 3 दशकसम्म, 1 दशक बित्दै गर्दा अर्को 2 दशकसम्म पनि निरन्तरता पायो भने, त्यो अनुसारको अहिले भएका कमी कमजोरीलाई सुधार गरियो भने, सुधार गर्नको लागि सङ्घीय सरकारले भूमिका खेल्नुपर्ने हुन्छ। भने पछिल्लो समय सङ्घीय सरकारले त्यो हिसाबले ध्यान नदिएको पनि हो र काम पनि दिनु पर्यो। अहिले सङ्घीय सरकारले के गर्ने प्रवृत्ति छ भने अझै पनि त्यो प्रवृत्ति अहिले नयाँ सरकार आएपछि पनि त्यो प्रवृत्ति विद्यमान छ। त्यो भने के भने सबै कुरा आफैसँग राख्ने, अहिले स्थानीय तह र प्रदेश हुँदा बित्तिकै केन्द्र सरकारले मुख्य मुख्य कुरोहरू, मुख्य मुख्य ठुल्ठुला आयोजनाहरू, नीति निर्माणहरू, वैदेशिक सम्बन्धहरू, हैन, मौद्रिक नीतिहरू अनि केही ठुला नीति ऐनहरू बनाउनमा आफ्नो भूमिका सीमित राखेर धेरै कामहरू प्रदेश तहमा केही मझौला स्तरका र साना स्तरका कामहरू स्थानीय तहलाई दिनुपर्ने हो। त्यो भइरहेको छैन। अहिले पनि म योजना आयोगमा बसेर काम गर्दै गर्दाखेरि धेरै सङ्घीय मन्त्रालयले सानातिना कामहरू पनि आफूसँगै राख्ने, आफ्नै बजेटमा राख्ने अनि सकेसम्म आफै कार्यान्वयन गर्न खोज्ने, आफै कार्यान्वयन गर्न सकिएन भने आर्थिक वर्षको मध्यपछि स्थानीयलाई ल तिमी गर भनेर हस्तान्तरण सशस्त्र हैन अनुदानमा हस्तान्तरण गर्ने। त्यसो गर्दाखेरि स्थानीयले के ठान्छ भने अपनत्व लिँदैन, ओनरसिप लिँदैन। यो चाहिँ केन्द्रले आफूले गर्न नसकेर ट्रान्सफर गरेको, मैले किन ध्यान दिने भन्छ। उसको आफ्नै बजेट कार्यान्वयनलाई सकिरहेको हुँदैन, आफ्नै बजेटलाई ध्यान दिइरहेको हुन्छ। त्यसले गर्दा धेरै आयोजनाहरू, साना साना आयोजनाहरू अल्पत्र पर्ने, कार्यान्वयन भइहाल्यो भने पनि प्रभावकारी ढङ्गले कार्यान्वयन नहुने प्रवृत्ति देखेको छु। त्यस कारणले गर्दा सङ्घीयताको मर्म, सङ्घीयताको सिद्धान्त अनुसार कार्यविभाजन गरेर त्यो अनुसारको कानुनी व्यवस्था गर्ने हो भने अहिले यो प्रदेश र स्थानीय तहबाट, अझ स्थानीय तहबाट यो आर्थिक विकास, समृद्धि, स्थानीय समस्या, स्थानीय सार्वजनिक सेवाको डेलिभरी प्रभावकारी ढङ्गले गर्न सकिन्छ।
जस्तै यही सेरफेरमा स्थानीय सरकारहरूले सङ्घीय सरकारलाई आरोप लगाउँदै आएको एउटा भनेको सशर्त अनुदानको कुराहरू, कति नगरपालिकाको हकमा त्यो कार्यक्रम आवश्यकै हुँदैन, आवश्यकै हुँदैन। पहिले नै त्यो कार्यक्रम त्योभन्दा माथिल्लो लेभलको उसको डेलिभरी भइसकेको हुन्छ। जस्तै भक्तपुर नगरपालिकाको हकमा नै कुरा गर्ने हो भने उसलाई एक घर एक चर्पीको अभियान उसलाई नै आवश्यक थिएन, ऊ 50 साल अगाडि नै टुङ्गिसकेको अवस्था छ। विद्यालय शिक्षाको कुराहरू ऊ जहाँ विश्वविद्यालयले मागिरहेको ठाउँमा विश्वविद्यालयको उसलाई आउने कुराहरूमा उसलाई त्यो आवश्यकै नपरेको हुन्छ। त्यो बजेट पनि सबै स्थानीय तहलाई एकै ढङ्गले त्यही प्रारूपमा जाँदाखेरि त्यसको त्यो खेर गयो। नगरपालिकाले यो हामी कहाँ आवश्यकै भएन भन्ने फिर्ता गर्नुपर्ने र नगरपालिकाको आफ्नो जुन प्रमुख प्राथमिकताको क्षेत्र छ त्यसमा फेरि बजेट अपुग हुने अवस्था छ। यो के भएको यो सरकारको वित्त परिचालनमा यो कसले हेर्ने हो? यो सरकारको यो वित्त नीति सशर्त अनुदानको कुरालाई अलिक फ्लेक्सिबल बनाएर स्थानीय तहको माग अनुसार बनाउन सकिने अवस्था किन सृजना नभएको होला?
यो त्यही वास्तवमा हाम्रो वित्त सङ्घीयताको बुझाइमा अझै पनि क्लियरिटी आएको छैन, हैन? एकदम जेनरलाइज भएको छ, तपाईँले भने एकदमै ठिक हो। सङ्घीय सरकारले 753वटा पालिकालाई एउटै नजरले हेर्छ, जबकि काठमाडौँ महानगरपालिका कुनै मन्त्रालयभन्दा कम छैन, अझ ठुलो छ, कतिपय मन्त्रालयभन्दा ठुलो बजेट ह्यान्डल गर्छ। उसले आफ्नो बजेट 50% मात्रै खर्च गर्छ, अरबौँ रुपियाँ बचत गरेर राखेको छ। त्यस्तै अब मुख्य मुख्य सहरका पालिका, नगरपालिका, उपमहानगरपालिका त एकदमै क्यापेबल छन्, रिसोर्सको हिसाबले सम्पन्न छन्। अब तिनीहरूलाई कतिपय इन्डिपेन्डेन्सी, स्वतन्त्र ढङ्गले काम गर्ने अवसर चाहिनु पऱ्यो, त्यो भएको छैन, डिक्टेट गर्ने प्रवृत्ति चाहिँ छ, जसले गर्दा रिसोर्स जुन विनियोजन कुशलता हो, तपाईँले भनेपछि कतिपय अर्जेन्ट भएको ठाउँमा पैसा छैन, पैसा नचाहिने ठाउँमा पैसा पठायो त पैसा खर्च हुँदैन। अघि त बजेट नै खर्चको हिसाबले थोरै पर्सेन्टेज खर्च हुने कारण पनि आइयो, अनि पछि त्यस्ता यस्ता सशस्त्रमा पठाएका पैसाहरू पछि फिर्ता आउँछन्, केन्द्र सरकारको फिर्ता आउने कारण नजाने गर्दा अलिक वास्तवमा वित्त नीति चाहिँ हुनु पर्यो त्यो विस्तारकारी, अहिलेको आर्थिक शिथिलताको हिसाबले भएको छ सङ्कुचनकारी, यथार्थमा भएको छ सङ्कुचनकारी, एकदम कन्ट्राडिक्सन छ, विरोधाभास छ। त्यस कारणले वित्त अझ हिजोभन्दा केन्द्रीयतामा जुन सङ्घीय वित्त व्यवस्थापन छ, यस हैन, हिजो केन्द्रीयतामा भएको सङ्घीय वित्त व्यवस्थापनभन्दा वित्त सङ्घीयताको वित्त व्यवस्थापन अझ जटिल छ, अझ रणनैतिक ढङ्गले गर्नुपर्नेछ। त्यो हिसाबको क्षमता, त्यो हिसाबको तयारी, त्यो हिसाबको अनुसन्धान, त्यो हिसाबको फोकस सङ्घीय मन्त्रालयमा छैन, सङ्घीय अर्थ मन्त्रालयमा छैन। त्यसले गर्दाखेरि एकनासले एउटै फर्मुलामा एउटै किसिमले गर्ने गरिन्छ, जसले गर्दाखेरि हैन केन्द्रीय सरकारले ऋण ल्याएछ, अर्को स्थानीय सरकारले गएर खर्च गर्न नसकेर पैसा बचिरहेछ। ओभरअलमा त जनतालाई ऋणको भार त बढ्यो नि, ब्याज त बढ्यो नि, अनि त्यो खर्चले माग सिर्जना गरेको छैन, खर्चले पूर्वाधार निर्माण हुन सकेका छैन। स्थानीय तहमै गयो भने बाटाघाटाहरू अस्तव्यस्त छन्, खानेपानी उपलब्ध छैन। यी कुराहरू गर्न केन्द्र सरकारले सङ्घीयताको मर्म चाहिँ बुझ्नुपर्ने हुन्छ। केन्द्र सरकारले त्यो मर्म बुझ्न सकिरहेको पाइएको छैन और नयाँ सरकारले कुन ढङ्गले अगाडि बढ्छ भन्ने हो। तर सङ्घीयता बुझ्न चाहिँ अझै पनि नसकेको, नचाहेको र प्रवृत्ति चाहिँ देखिन्छ। अहिलेका सङ्घीय सांसदहरूको भूमिका, सङ्घीय सांसदहरूको चाहना, प्रवृत्ति हेर्दाखेरि नयाँ पार्टीका सङ्घीय सांसदहरूको प्रवृत्ति पनि हिजोको पञ्चायतकालीन केन्द्रीयतातिर जान खोजे जस्तो, केन्द्रीयतालाई मन पराए जस्तो त्यो प्रवृत्ति चाहिँ देखिन्छ। वास्तवमा अहिले सङ्घीयतामा स्थानीय तहले नै वास्तवमा स्थानीय आवश्यकता, स्थानीय समस्या, स्थानीय विकासलाई बुझ्न सक्छ। त्यहाँ पनि फेरि अर्को विकृति के छ भने स्थानीय तहमा, भक्तपुरमा छ कि छैन त मैले त्यति ग्राउन्ड लेभलमा त थाहा छैन, तर बाहिर बुझ्दा कतिपय स्थानीय तहमा पनि अलि बढी पोलिटिक्स छ। अलि बढी पोलिटिक्सले गर्दाखेरि स्थानीय तहमा पनि अलि आफूभन्दा अर्को पार्टीको बसेका ठाउँहरू, बसेको समुदाय, अर्को पार्टीको हैन स्थान गाउँहरूलाई नेग्लेक्ट गर्ने, त्यहाँ बजेट नदिने, त्यसलाई बाइपास गर्ने प्रवृत्ति, अलि बढी राजनीति चाहिँ छ। वास्तवमा स्थानीय तहले धेरै राजनीति गर्ने भन्दा पनि स्थानीय तहको विकास गर्न फोकस गर्नुपर्ने हो। जहाँ अलि प्रोएक्टिभ ढङ्गको प्रतिनिधि हुनुहुन्छ, अध्यक्ष मेयर हुनुहुन्छ, धेरै राम्रो गर्नुभएको छ। जहाँ बढी राजनीतिलाई फोकस गर्ने व्यक्तिहरू छन् त्यहाँ चाहिँ भएको छैन। अनि कतिपय होइन यो चाहिँ करप्सनको कुराहरू, नियत कस्तो छ, विकास गर्ने नियत छ कि मौका परेको बेला फाइदा लिउँ भन्ने नियत छ, त्यो हिसाबले पनि कतिपय ठाउँमा हुन सकेका छैन। र अझ खास गरी केही होइन मधेस प्रदेशतिर, केही अन्य प्रदेशमा पनि समयमा बजेट समेत आउन सक्दैन, स्थानीय तहको बजेट आउन नसकेको स्थिति छ। इभन अहिले त प्रदेशको पनि, सुदूरपश्चिम प्रदेशको बजेट पास भएको छैन, अलि बढी राजनीतिक चाहिँ भइरहेछ। इभन प्रदेश तहमा नै हेऱ्यो भने अहिले सरकार परिवर्तनका खेलहरू केन्द्रमा जस्तै हिजोका दिनमा केन्द्रमा जस्तै भइरहेको छ। त्यो लेसन लर्न अलिक बढी पोलिटिक्स हामी कहाँ आर्थिक अथवा विकासको मुद्दाभन्दा यो राजनीतिक मुद्दाले बढी प्रायोरिटी पाउने, राजनीतिक मुद्दामा बढी फोकस हुने गर्दाखेरि जे जति यो सङ्घीयताले डेलिभरी गर्नुपर्ने थियो, गर्न सक्थ्यो र गर्न सक्छ, त्यो चाहिँ भइसकेको चाहिँ छैन। तर यो भन्दैमा फेरि सिस्टम फ्रिक्वेन्टली चेन्ज गर्नु त्यति उपयुक्त होइन। कुनै पनि सिस्टम चाहिँ कमसेकम 3-4 दशक जानुपर्ने हुन्छ, अनि त्यसको प्रतिफल हेर्नको लागि, देख्नको लागि साँच्चैमा, र कतिपय क्षमताको अभावमा क्षमता सुधार गर्दै जानुपर्ने हुन्छ।
भनेपछि नेपालमा प्रजातन्त्र, गणतन्त्र र नयाँ अहिलेको सरकार, यी विभिन्न जस्तो प्रकृतिको सरकार, सङ्घीयता लगायतका जसोसुकै राजनीतिक अभ्यासहरू, फिलोसफीहरू अगाडि आए तापनि नेपालका शासकहरूले चाहिँ विकेन्द्रीकरणमा आफूलाई काम गर्न नरुचाएको, केन्द्रीकरणमै आफूलाई अभ्यस्त बनाउन खोजेको हाम्रो राजनीतिक संस्कार वा हाम्रो सांस्कृतिक स्तर त्यो नउकासिएकै कारणले यस्तो भइरहेको पो हो कि देशको आर्थिक विकासको लागि, सन्तुलित विकासको लागि केन्द्रीकृत भन्दा नेपाल जस्तो धेरै विविधता भएको देशमा विकेन्द्रीकरण, स्थानीय तहलाई नै विकेन्द्रित अधिकारहरू प्रत्यायोजन गरेर उनीहरूलाई काम गराउँदाखेरि आर्थिक विकासले अझ चाँडो फड्को मार्थ्यो कि, छोटोमा भनिदिनु होला।
त्यो हो, वास्तवमा हामी बढी आत्मकेन्द्रित अथवा आफू नै आफ्नै भूमिका मात्रै भइदिए हुन्थ्यो भन्ने प्रवृत्ति चाहिँ देखिन्छ र त्यो अनुसार त्यसले गर्दाखेरि स्थानीय तहको जति क्षमता विकास गर्नु पर्थ्यो, जनशक्ति उपलब्ध गराउनु पर्थ्यो, त्यो हिसाबको भइरहेको छैन। अहिले म प्रदेशमा काम गर्दै गर्दा पनि प्रदेशका सभासदज्यूहरूले, हामी सबैले प्रदेश सभासदहरूले उहाँहरूले के सोच्ने भने सबै भूमिका हामीले निर्वाह गर्न पाए हुन्थ्यो, हामीले नै सबै सम्पन्न गर्न पाए हुन्थ्यो, हामीले नै देखाउन पाए हुन्थ्यो, त्यो हुटुटी हुने। केन्द्रमा हेऱ्यो, केन्द्रको सभासदज्यूहरूले उहाँहरूले सबै मेरो निर्वाचन क्षेत्रको विकासको जिम्मेवारी सबै मैले लिन पाए हुन्थ्यो भन्ने प्रवृत्ति चाहिँ छ। केन्द्रमा बस्दाखेरि तल हस्तान्तरण गर्नै नचाहने, प्रदेश बस्यो स्थानीयमा हस्तान्तरण गर्न नचाहने, त्यो किसिमको प्रवृत्ति चाहिँ छ। वास्तवमा कानुनी रूपमा स्पष्ट कार्यविभाजन हुनुपर्छ। त्यो कार्यविभाजन चाहिँ केन्द्रले सङ्घीय कानुन अनुसार गर्नु पर्यो र विकास भनेको सामूहिक रूपमा गर्ने हो, कसैले एकजनाले गरेर मात्रै हुने विषय पनि होइन। फेरि सभासदहरू, चाहे प्रदेश सभा होस् चाहे केन्द्रीय सांसदहरू, उहाँहरूको मुख्य जिम्मेवारी ल बनाउने हो, कानुन बनाउने हो। कानुन चाहिँ समयमा नबन्ने, बने पनि सही ढङ्गले नबन्ने, हैन, सही ढङ्गले नबन्ने, कतिपय त्यही कानुनले बाधा अडचन सृजना गर्ने, त्यो स्थिति छ। तर विकास आफ्नो निर्वाचन क्षेत्रमा विकास देखाउनको लागि तछाड मछाड गर्ने प्रवृत्ति पनि छ। त्यही तछाड मछाड गर्ने प्रवृत्तिले हाम्रो विकास झन् पछि परिरहेछ। विकास गर्न खोज्दाखेरि झन् विकास कमजोर भएको स्थिति चाहिँ छ। कतिपय विकासहरू भौतिक विकासको सन्दर्भमा प्लानर्सहरू, टेक्नोक्राटहरूलाई युज गरेर टेक्नोक्राटहरूले भनेका कुराहरूलाई मान्नुपर्ने हो, तर यहाँ चाहिँ पोलिटिसियनहरूले नै पेलपाल गरेर लैजाने स्थिति छ। कतिपय प्रोजेक्टहरू पनि कतिको भाइबल हो, इकोनोमिकल्ली कतिको भाइबल हो, फाइनेन्सियल्ली कतिको भाइबल हो, कतिको आवश्यक, कुनै ठाउँमा मान्छेहरू हैन खुला आकाशमा बसिरहेका छन्, रोजगारी छैन, खान खान नपाएको स्थिति छ हैन, एकदमै कठिन अवस्थामा जीवन निर्वाह गरिरहेका छन्। र कतिपय ठाउँमा ठुल्ठुला भवनहरू, टावरहरू बनिरहेका छन् जसको औचित्य के हो, अहिलेसम्म युज हुन नसकिरहेको, प्रयोगमा आउन नसकिरहेको अवस्थाहरू छन्। त्यसले गर्दा हामीले एकदम पछिल्लो समय अब राजनीतिसँग जोडिएको यो निर्वाचन क्षेत्रमा देखाउने विकासले हामीलाई ठुलो समस्यामा पार्दैछ, ठुलो समस्यामा पार्ने अवस्था छ। यसले ऋणको भार बढाइरहेको छ, भोलि ऋणको जोखिम, ऋणको पासोमा पर्ने स्थिति बढ्दै गएको छ। त्यसले गर्दा वास्तवमा अहिलेको सङ्घीयताको मर्म अनुसार स्थानीय तह, प्रदेश र सङ्घले कार्य बाँडफाँड वैज्ञानिक ढङ्गले, वस्तुनिष्ठ ढङ्गले कार्य बाँडफाँड गरेर काम गर्ने हो भने सन्तुलित ढङ्गले र विकास हुने थियो र सबैको जनआकाङ्क्षा, जनअपेक्षा, जनसमस्याहरूलाई सम्बोधन हुने गरी हुने थियो। एकीकृत होइन, केन्द्रीकृत ढङ्गले, आत्मकेन्द्रित ढङ्गले म आफै सबै कुरा गर्छु भनेर लाग्यो भने गइने कहीँ पनि होइन।
हाम्रो समय धेरै गइसकेको भएर म अन्तिम प्रश्नतिर आएँ। अब तपाईँको यो 4 दशकको यात्रा होइन, भुइँ मान्छेबाट उच्च तहसम्मको यात्रा र समग्र अर्थतन्त्रलाई नियाल्ने जुन जिम्मेवारी तपाईँले निर्वाह गर्नुभएको छ र यस अर्थमा अब आउने हाम्रा युवा पुस्तालाई, अर्थशास्त्रीहरूलाई, नीति निर्माताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मैले जुन चार अघि भने 4 दशकमा सायद युरोपियनहरूले 16औँ 17औँ शताब्दीमा जुन जीवन स्थिति भोगे त्यो स्थितिदेखि 21औँ शताब्दीको जीवनस्तरसम्म भोग्ने अवसर 4 दशकको जीवनकालमा जुन पाइएको छ त्यसबाट हेर्दाखेरि असम्भव छैन। नेपालमा गाह्रो चाहिँ छ, दुःख चाहिँ छ, तर कोसिस गऱ्यो भने असम्भव छैन। अहिले त झन् ग्लोबल होइन, विश्व नै खुला छ एक हिसाबले होइन भएको हुनाले आफ्नो क्षमता विस्तार, खोजी, सङ्घर्ष, लगनशीलता, मेहनत, निरन्तरता, त्यसलाई चाहिँ छोड्नु हुँदैन। आत्तिहाल्ने, मात्तिहाल्ने होइन, अनि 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 एकदमै अनावश्यक क्विक डिसिजन गरिहाल्ने, अनि त्यसको लागि धैर्यता, यी कुराहरू चाहिन्छ। कठिन स्थितिबाट पनि एकदमै होइन त्यो जुन जुन अवस्थाबाट पार गर्दै आइयो, कुनै पनि बेला यङ हुँदाखेरि मलाई पनि लाग्थ्यो के गरेर फ्रस्ट्रेसन हुन्थ्यो, तर फ्रस्ट्रेसनलाई कन्ट्रोल गर्दै एउटा निरन्तरता, लगनशीलता, मेहनत गर्दाखेरि एउटा लेभलसम्म पुगिँदो रहेछ, लेभलसम्म योगदान गर्न सकिँदो रहेछ, आफ्नो जीवनस्तरको कठिनाइहरू पनि सुधार गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ अनुभव भयो, अनुभूति भयो। यसबाट होइन यो युवाहरूले पनि पाठ सिक्न सक्छन् अनि अनि लागिरहनु पर्ने एउटा विषयमा लगनशील लागिरहनु पर्यो, केही सिर्जना गरिरहनु पर्यो।
लगनशील भइराख्नु पर्यो,
अनि कुनै पनि क्षेत्रमा अहिले नेपाल कस्तो छ भने अहिले त एकदम ग्लोबल भिलेज भएको, कनेक्सन भएको, आइटीको जुन डेभलपमेन्ट भइरहेछ, ती सबैले गर्दा कुनै पनि क्षेत्रमा राम्रोसँग स्पेसलाइज गर्यो भने भूमिका छ, भूमिका आउँछ। त्यो देशभित्रै नभए पनि विदेशसम्म आउँछ। अहिले होइन देशभित्रै बस्नुपर्छ, देशैभित्रै मात्रै गर्नुपर्छ भन्ने पनि छैन। विदेश गरेर विदेशबाट पनि देशलाई सहयोग गर्न सकिन्छ। अहिले चिनले, इन्डियाको डायस्पोराले ठुलो कन्ट्रिब्युसन गरिरहेछन्, नेपालमा पनि गर्न सक्ने क्षमता राख्छन्, गर्न सक्छन्। र आन्तरिक रूपमा पनि अवसरहरू नभएका होइनन्, छन्। कहिलेकाहीँ खोज्नुपर्ने देखिँदैन। कहिलेकाहीँ हाम्रो सामाजिक मनोवृत्ति कस्तो छ भने अघि भन्यौँ नि, कृषिमा लाग्यो भने हेलाको पेसा जस्तो हुने, अनि धेरै कुरा गर्न आफ्नो क्षमताले नभ्याउने, फेरि सबैको माइन्ड दिमाग एउटै स्तरको हुन्छ भन्ने चाहिँ फेरि हुँदैन। एउटै घर परिवारको एउटै बाबुआमाको छोराछोरीको क्षमता फरक हुन्छ। एउटै क्लासमा हामी 60-70 जना स्कुल पढ्दाखेरिका क्लासमा पढ्थ्यौँ, दुई चारजना मात्रै भिजिबल भइरहेको स्थिति हुन्छ। तर न्यूनतम जीवन निर्वाह त गर्नु पऱ्यो नि, न्यूनतम आर्थिक सुधार गर्नु पऱ्यो, आफ्नो आर्थिक हैसियत बढाउनु पऱ्यो, आर्थिक स्थिति बढाउनु पऱ्यो। त्यसको लागि मेहनत नै हो। के गर्ने, जागिर गर्ने हो कि उद्यम गर्ने हो कि, त्यो कुरा निक्रोल गर्नु पऱ्यो, खोज्नु पऱ्यो, भेट्नु पऱ्यो। अहिले फेरि सजिलो कस्तो छ भने हामीले पढ्दा, मास्टर पढ्दै पनि रिसोर्स होइन लाइब्रेरीमा पाइँदैन थियो, आइडियाजहरू पाइँदैन थियो।
खोज्नु पर्थ्यो।
अहिले आइटीले गर्दाखेरि ग्लोबल रिसोर्समा एक्सेस गर्न सकिन्छ। अझ एआईले गर्दा अझ बढी नजानेको विषय अहिले कसलाई सोधौँ, कोसँग बुझौँ, को मान्छेले भनिदिएला भन्ने अवस्था छैन। अहिले के अरे एआई मार्फत सोध्न सकिन्छ, बुझ्न सकिन्छ, त्यसलाई रियालिटीमा एप्लाई गर्नु पऱ्यो। त्यो गऱ्यो भने अर्को कन्टिन्युस लर्निङ पनि रहेछ होइन, कन्टिन्युस लर्निङले पनि मलाई होइन हेल्प गरे जस्तो लाग्छ। कुनै बेला नेपाल टेलिकममा जागिर गरेका थिएँ, त्यहीँ स्टप गरेको भए त्यहीँ बसिन्थ्यो होला। राष्ट्र ब्याङ्कमा छिरिसकेपछि पढ्नुपर्छ भनेर कसैले भने पनि होइन, आफ्नै एउटा जन इच्छाले थप पढाइतिर लागेको, त्यही जागिर गरेर स्टप गरेको पनि हुन्थ्यो। त्यसले गर्दा कन्टिन्युस लर्निङ म्यानेजमेन्टमा आउँछ होइन, कन्टिन्युस लर्निङ पनि गर्दै जानुपर्छ, नयाँ अवसरहरू खोज्दै जानुपर्छ। सुरुमा केही गाह्रो हुन्छ, सुरुमा जागिर पाउन नि गाह्रो हुन्छ, सुरुमा जागिर पाउन गाह्रो हुन्छ। उद्यम व्यवसाय गरे सुरुमा एक दुईवटा असफल हुन्छन्, तर त्यसमा निराश नभइकन विकल्प खोज्ने गऱ्यो भने पक्कै पनि सफल भइन्छ जस्तो लाग्छ। त्यो चाहिँ मेरो अनुभव हो। त्यसलाई फलो गऱ्यो भने पक्कै पनि हेल्पफुल हुन्छ, सहयोगी हुन्छ जस्तो लाग्छ।
हस् त, यहाँको अमूल्य विचार र अनुभवको लागि धन्यवाद।
धन्यवाद, केही अवसर दिएर केही बोल्ने, केही अनुभवहरू, केही ज्ञानहरू सेयर गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
Search Podcast Bhaktapur on YouTube and subscribe.